ल, welcome to NEPSE Bull Nepal है। धेरै पछि लाइभ आयो, धेरै पछि। अब टेलिग्राम ब्यान भएपछि त फर्स्ट लाइभ भयो। अब धेरै ठाउँमा घुमियो, डिस्कर्ड, फेसबुक। अब फेसबुकको नि त्यो कम्युनिटी चाहिँ ब्यान गर्ने भनेर अब त्यो पनि चल्दैन होला, कति दिन हो थाहा छैन। लास्टमा घुमिफिरी चाहिँ टेलिग्राममै आउनुपर्ने हो होइन।
फेसबुकको पनि ब्यान हुँदैछ र?
कम्युनिटी चाहिँ अब बन्द गरिदिने अरे नि त। मैले नोटिस हालेको थिएँ त पुरै फेसबुक अफिसियल।
ए।
अब त्यो चाहिँ चल्दैन अरे। अब त्यो पनि नचलेन नि अब जसै भिपिएन युज नगरी सुखै भएन। सबैभन्दा राम्रो क्लाउड फेयर लगाएर, क्लाउड फेयर 1.1.1 लगाएर भकाभक टेलिग्राम चलाउने, केही इलिगल केही गरे होइन, डराउनु पर्दैन है। नेप्से त कुरा गर्न पाइयो नि त।
मजाले भयो।
ल, अब
लाउनै पर्दैन क्यारे त यार तिम्रो।
मैले बिहान एउटा पोस्ट हालेको थिएँ, त्यसमा चाहिँ के कुरा भएको थियो भन्दाखेरि चाहिँ अब आफूहरूले पनि भिडियो हेर्नुभयो होला, एक दुईजना काइतेहरूले चाहिँ लास्टै प्यानिक क्रिएट गराएको जस्तो माने कि मैले मार्केटमा क्रिएट गराइदिन खोजेको अ टाइप अफ कस्तो भन्दाखेरि अब नेप्से 2100 2200 स्योर भन्ने जस्तो उनीहरूको चाहिँ एनालाइसिस भन्ने कि एनालाइसिस बाई प्यारालाइसिस भन्ने के भन्ने है, त्यो मैले देखेँ। तर त मलाई चित्तै बुझेन, किनकि उनीहरूले त्यो कुरालाई आफूले जस्टिफाई गर्नै सकिरहेको थिएन। र मैले रिसेन्टली अस्ति जेनजीको वार स्टार्ट हुनुभन्दा पहिला, आन्दोलन वार भन्दा नि धोबी खाएको अरे सबैले, त्यही भएर वारै जस्तो भयो,
काइन्ड अफ वार ब्रो। ठिक छ, ठिक छ, केही फरक पर्दैन त्यो, काइन्ड अफ वार।
अलिकति वारै जस्तो भयो। त्यो त्यही दिन चाहिँ मैले एउटा कुरा यहाँ यो देखेको थिएँ कि यो मैले भिडियो हालेको थिएँ नि, यो भिडियो को कोले हेर्नुभयो होला भनौँ त?
Sorry to say brother, but मैले त हेरेको छैन है।
हो, यो भिडियोमा
म फेसबुकमा चाहिँ हेरेर हुन्छु है, सोधिरहेको हुन्छु।
यो भिडियोमा यो मैले रातो लेबल देखाएको थिएँ कि यहाँ यो रातो लेबलमा मैले के भन्थेँ भने यो लेबलमा चाहिँ सेलरहरू आए, सेलरहरू आछन्, तर यो सेलरहरूले चाहिँ मार्केटलाई तल पेल्ने म्याक्सिमम चान्स छ भनेर मैले यो क्यान्डलमा भनिराखेको थिएँ। र त्यसको रिजल्ट चाहिँ यहाँ भयो कि देखे है,
अँ, देखेँ।
एक्ज्याक्टली त्यही पोइन्टबाट मार्केट तल घिसारे फेरि होइन। अझ यसरी क्लियर देखिन्छ नि, जहाँनिर सेलर आएको थियो त्यो सेलरहरूले अझै मार्केट तल घिसारेर अहिले चाहिँ हामी चाहिँ वान डेको टाइम फ्रेममा यसरी यो सपोर्ट कम्प्लिटली ब्रेक गरिसक्यो होइन। र अब थ्री डेको टाइम फ्रेममा पनि लगभग लगभग सपोर्ट ब्रेक भइसक्यो, किनकि क्यान्डल क्लोज भइसक्यो, त्यही भएर ब्रेक भइसक्यो। अब फर्दर मुभमेन्ट चाहिँ के होला भन्ने कुरा थियो होइन। मेन भनेको फर्दर मुभमेन्टमा चाहिँ अब धेरैले चाहिँ के भने भन्ने चाहिँ अब के अरे मार्केट चाहिँ अब स्योर, उनीहरूको अनुसार चाहिँ स्योर 2200 2300 जस्तो कुरा छ होइन। तर म यो कुरामा चाहिँ अलिकति आउला 2200 2300 मैले माने होइन, तर अलिकति म आफ्नो पनि लोजिक दिन्छु पहिला, किन आउन सक्छ किन आउन सक्दैन भन्ने कुरा। अब अनि त्यसपछि बल्ल डिस्कस गरौँला है तपाईँहरूको भ्यू पनि। यो मैले अहिले विकली चार्ट हेरिरहेको छु। विकली चार्टमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ हामीले लामो समयसम्म एकुमुलेसन दियो होइन, मार्केटले लामो समयसँग रेन्जिङ गर्यो, त्यसपछि ब्रेकआउट दिएर अनि यो भनेको साइडवेज नै गयो। यो एउटा हायर लो, त्यसपछि यो एउटा हायर हाई र एउटा फेरि अर्को हायर लो, र यसले चाहिँ नयाँ हायर हाई पनि बनाउन सकेन र नयाँ हायर लो पनि बनाउन सकेन है। यहाँसम्म एकदम सिम्पल छ कुरा, एकदम सिम्पल भाषामा बुझ्दाखेरि। र अब हाम्रो लागि इम्पोर्टेन्ट भनेको के हो भन्ने कुरा आउँछ। इम्पोर्टेन्ट भनेको के हो हाम्रो लागि भन्दाखेरि चाहिँ यो लो हो। यदि यो लो ब्रिच भएर हामी तल झरियो भने आइयो ग्यारेन्टी 2200 है, ग्यारेन्टी 2200 आइयो यो लो ब्रिज भएर तल झरियो भने।
ओके।
र यदि यो हाई ब्रिज गरेर माथि गइयो भने चाहिँ ग्यारेन्टी गइयो नयाँ नयाँ अल टाइम हाई। त्यतिन्जेलसम्म मार्केट के हो, साइडवेज नै हो। जसले जे जे भने पनि यो मैले हजारचोटि भनिसकेँ यो कुराहरू है, ठिक छ। र अब यो तर यो त रेन्ज त ठुलो भयो नि त, लगभग लगभग 2446 एक्ज्याक्ट छैन, तर 2446देखि 3045सम्मको जस्तो रेन्ज भनेको त वाइड रेन्ज भयो। यो वाइड रेन्ज नटुन्जेलसम्म हामी यत्तिकै बस्ने त नि भन्ने कुरा आउला, यत्तिकै नबस्ने। त्यसको लागि चाहिँ मैले स्मलर टाइम फ्रेममा चाहिँ यहाँ लेभलहरू बनाएको थिएँ होइन। अब चाहिँ कस्तो भन्दाखेरि जुन यो हाम्रो लेभल थियो, यो लेभल कतिको थियो त्यो बेला? 2677देखि 2707। यो लेभल हामीले खास 3 डेमा बनाएको, मैले लाइभमै बनाएको थिएँ। जुम मिटिङ गर्दाखेरि मैले यो लेभल लाइभमा बनाएको थिएँ र मैले भनेको थिएँ यो लेभलसम्म, त्यति बेला हामी यो क्यान्डलमा थियौँ, यो क्यान्डलमा थियौँ र मैले भनेको थिएँ हामी यो लेभलसम्म ग्यारेन्टी आउनेवाला छौँ, मोस्ट प्रोभाब्ली यहाँबाट बाउन्स हुन्छौँ, तर भएनौँ भने चाहिँ यो रिभिजिट हुने म्याक्सिमम् चान्स छ भनेको थिएँ। रिजन पनि भनेको थिएँ, यहाँ म्याक्सिमम् धेरै इम्ब्यालेन्सहरू छ। अब तपाईँहरूले मध्ये यहाँ इम्ब्यालेन्सको कुरा कतिलाई थाहा? पहिला एउटा सिम्पल कुरा त अब यो चेक पनि गर्नुपर्ने भयो कि इम्ब्यालेन्स कतिजनालाई थाहा इम्ब्यालेन्सको कुरा, फेयर भ्यालु ग्याप अथवा इम्ब्यालेन्स?
म त एकदम नयाँ हो सर है।
ल।
एकदम न्यू।
ल, जस्तो नयाँ भए पनि अब पुरानो भए पनि इम्ब्यालेन्स भनेको कस्तो हो भने चाहिँ जहाँ मार्केटको अर्डर
कसो हुन्छ भने?
फिलअपै नभइकन मार्केट पम्प भएको ठाउँहरू है,
ए, लिनियर राइज फल भएको होला है?
लिनियर राइज भएको है।
लिनियर एक्कासी।
अब त्यस्तो केसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तो यो केसमा हेरौँ, जब यहाँ विष्णु रन आयो, विष्णु रन हो क्या यो, यसलाई बुल रन भन्न मिल्दैन, विष्णु रन, किनकि कसैले पनि यहाँ किन्न पाएकै होइन कि होइन। र इम्ब्यालेन्स कस्तो भयो भन्दाखेरि अब कतिलाई थाहा छ भने ऊ यो क्यान्डलको ग्याप र यो क्यान्डलको ग्याप बिचको यो जुन ग्याप रहेछ यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ भोइड स्पेस पनि भन्छ। मैले चाहिँ भोइड स्पेस भन्छु, तर धेरैले यसलाई के भन्छन्, फेयर भ्यालु ग्याप भन्छन्। यो भोइड स्पेस हो भन्ने कुरा यो भोल्युमले पनि प्रुभ गर्छ यताबाट साइडबाट होइन। यहाँ यति धेरै भोल्युम एकुमुलेट भयो, यहाँ पनि यति धेरै भोल्युम एकुमुलेट भयो, तर यहाँनिर भएन होइन। अब भन्न खोजेको यो एरियामा जसले अर्डर लगाएको थियो त्यसको अर्डर पासै नभइकन मार्केट पम्प भइरह भन्न खोजेको यो एरियामा किता ट्रेडेड एकदम कम छ क्या खास। अब नेप्से आफूमा ट्रेड गर्न मिल्ने ऊ त होइन, इन्स्ट्रुमेन्ट होइन, तर पनि यो एरियामा के भयो हाम्रो भन्दाखेरि चाहिँ मार्केटले चाहिँ एकदम अर्डरहरू फिलअप नगरिकन मार्केट एकदम एग्रेसिभ, त्यसै हल्लै हल्लाको आधारमा यो मार्केट पम्प भयो। अब त्यस्तो इम्ब्यालेन्सहरू हाम्रो पहिला कहाँ कहाँ थियो पहिला हेर्दै जाऊँ भगाभग। ऊ यहाँ पनि इम्ब्यालेन्स थियो, यो क्यान्डलमा पनि, यसलाई भन्छ बुलिस फेयर भ्यालु ग्याप। यो त फिलअप भयो नि यहाँ आएर होइन, पछि मार्केट झरेर यो एरिया फिलअप गरेर गयो। भन्नु खोजेको अब यो भर्जिन छ छैन, अब अर्को पालि आउँदाखेरि यो एरियाले सपोर्ट गर्ला? मेरो विचारमा चाहिँ नगर्ला है, किनकि यो भर्जिन छैन अब, ठिक छ। हामीसँग एउटा रको एरिया भनेको कुन भयो, यो भयो। अब यो भर्जिन छ, यो क्यान्डलले यसलाई छोको भन्न मिल्दैन, यसलाई छोकै छैन है, यसले फिलअप गरेको भनेको यो इम्ब्यालेन्स हो, यो फिलअप गरे होइन। त्यही भएर यो अहिलेसँग हाम्रो लागि के छ अब यो एरिया भनेको। अब यसलाई मेरो फेरि टर्म अलिकति भल्गर जस्तो लाग्न सक्छ, मैले चाहिँ यसलाई भर्जिन भन्छु है, किनकि अनटच छ अहिलेसम्म, यो छोएको छैन है। र यो यसलाई चाहिँ केले पनि सपोर्ट गरिरहेछ भन्दाखेरि चाहिँ यो भोइड स्पेसले, यो भोल्युम छँदै छैन, यहाँ भोल्युम ट्रेडै भएको छैन, यसले पनि सपोर्ट गरिरहेछ एउटा कुरा। र अब तपाईँहरूलाई त अब यहाँ भएको मध्येलाई त धेरैलाई त अब स्टक साइफर कतिजनासँग छ पनि होला, कतिजनालाई छैन होला। र भएको नभएको भन्दा पनि अब स्टक साइफरबाट एक मिनट है, यो स्टक साइफरको के अरे उयो भयो इन्टरफेस। अब यसमा अहिले चाहिँ पुरा हाम्रो सिएमसी छुट्टै छ, साइफर मनी कन्सेप्ट भन्ने एसएमसी जस्तै तर अलिकति वेल मोडिफाइड। अब यहाँ चाहिँ बुलिस ब्रेकअप स्ट्रक्चर देखिएको थियो त्यति बेला है, कहिले भन्दाखेरि चाहिँ 2025 4 महिना 17 गते डेली टाइम फ्रेमबाट चाहिँ बुलिस ब्रेकअप स्ट्रक्चर देखिएको थियो। 7 महिना 13 गते, सरी 7 महिना 13 गते बुलिस ब्रेकअप स्ट्रक्चर देखिएको थियो। ब्रेकअप स्ट्रक्चर देखिएको त राम्रो भएको थियो, तर भइदियो कि एग्रेसिभ सेलर आइदियो डेलीमा है। डेलीमा एग्रेसिभ सेलर आएर नै मार्केटले यहाँ अलिकति नराम्रो रियाक्सन देखाएको हो है। र अब सरी मैले भन्न खोजेको चाहिँ खास के हो भन्दाखेरि मेन हाम्रो यसको साइफरको एउटा फिचर छ लिक्विडिटी म्याप। त्यो लिक्विडिटी म्यापले चाहिँ के भनिरहेको त्यो हेर्न पर्यो एकचोटि पहिला है। मेरो स्क्रिन क्लियर देखिया नि होइन?
छ ब्रदर।
हो, यो लिक्विडिटी म्याप हेरौँ। यो लिक्विडिटी म्याप हेर्दाखेरि यो पहेँलो एरिया जुन छ नि, यो 2600 वाला जुन देखिरह यहाँ, यो वाला पहेँलो, यो पहेँलो एरियालाई अब मार्केटले ब्रिज गर्दैछ, ठिक छ। यो पहेँलो एरिया अब यो पहेँलो एरिया ब्रिज गर्यो भने हामीसँग सबभन्दा भोल्युम कन्सन्ट्रेटेड अथवा लिक्विडिटी कन्सन्ट्रेटेड भएको एरिया भनेको यो छ क्या अब है, बुझ्यो कुरा? र छन त दुईटा एरिया अझै छ हामीसँग, 2630 र 2571 को दुईटा एरिया अझै छ। तर यो एरियामा त्यति धेरै लिक्विडिटी भयो जस्तो अहिलेसम्मको कन्डिसनमा देखिएन है। आजसम्मको डेट अनुसार चाहिँ यो एरियामा त्यति धेरै लिक्विडिटी भयो जस्तो देखिएन। र अबको डर भनेको के हो भन्दाखेरि पहिलो डर एग्रेसिभ सेलर। अब यो एग्रेसिभ सेलरलाई चाहिँ कसरी इन्टरप्रेट गर्ने भन्ने कुरा, जब यो प्याटर्न, अब फेरि साइफरको आफ्नै प्याटर्न छ फेरि, ए बायर एब्जर्प्सन भयो त्यसपछि एग्रेसिभ सेलर आयो भने चाहिँ same condition, buyer absorption aggressive seller, exactly यही कन्डिसन यहाँ बनिरह। यो भनेको साइफर प्याटर्न अनुसार चाहिँ एकदमै बियरिस प्याटर्न हो, जुन जेन्जीको वार नहुँदै स्टक साइफरमा डिटेक्ट भइसक्यो है। एउटा कुरा जेन्जीको वार नहुँदै स्टक साइफरमा डिटेक्ट भइसक्यो एउटा कुरा। दोस्रो कुरा अब यसले हामीलाई कहाँसम्म घिसार्छ त नि भन्ने कुरा, घिसार्ने यसले भनेको चाहिँ लिक्विडिटी पकेटको एरियाको आसपास हो। भन्नको चाहिँ पहिलो हामीलाई ब्यारियर भनेको अब सपोर्ट भनेको 2630 को आसपास छ र दोस्रो सपोर्ट भनेको 2571 को आसपास छ। अब यसलाई हामीले क्यान्डल स्टिकमा हेरौँ। मैले सधैँ भनिरहेको छु क्यान्डल स्टिक पनि हेर्ने बानी गर्नुपर्छ। साइफर छ भन्दैमा साइफरमा मात्रै डिपेन्ड हुने होइन, क्यान्डल स्टिक पनि हेर्ने भनेर मैले भनिरहेको छु है। अब हेर्दाखेरि चाहिँ यो एरियामा हेर्दाखेरि 2630 देखि 2641, 2630 देखि 2641 भनेको 2641 देखि 2630। ओ यहाँ के रहेछ भन्दाखेरि यहाँ एउटा तपाईँलाई अर्डर ब्लकको नि अलिअलि आइडिया छ भने यहाँ एउटा अर्डर ब्लक छ, अथवा यसलाई पोइन्ट अफ रिलिज पनि भन्छौँ हामीले होइन। यो पोइन्ट अफ रिलिज चाहिँ यहाँबाट मार्केट रिलिज भएर माथि भाग्यो भने त यो एरियामा अलिकति बायरहरू बसेको रहेछ। तर मैले यो एरिया भन्दा पनि अलिक बढी इम्पोर्टेन्ट भएको एरिया चाहिँ यसलाई मानेको छु, 2594 देखि 2617। यो एरिया किन भन्दाखेरि चाहिँ अब पोइन्ट अफ इन्ट्रेस्ट क्लिक गरेर हेर्दाखेरि 2661मा बायर, 2662मा बायर देखियो, 2661, 2662। र एक्ज्याक्टली त्यही एरियाबाट अलिकति मार्केटले चाहिँ बाउन्स दिन खोजेर छ त्यो दिन होइन। यहाँ देखियो नि क्लियरली, अलिकति थोरै भए पनि बाउन्स दिन खोजेको छ त। तर यो एरिया होल्ड गर्ने अहिलेलाई चाहिँ सम्भव त्यति मैले देख्दिनँ, किनकि एग्रेसिभ सेलर छ। अब हामी जान्छौँ कहाँ भन्ने कुरा, यो सबै हुँदा हुँदै हामी अब झर्छौँ कति तल भन्ने कुरा हो। सबैको आफ्नो विचार हुन्छ, आफ्नो एनालाइसिस हुन्छ। मेरो एनालाइसिसले चाहिँ के भन्छ भने अब म पहिला विकली टाइम फ्रेममा गएँ, फर स्योर लिक्विडेसन कास्केड हुन्छ। लिक्विडेसन कास्केड भनेको कस्तो भन्दाखेरि चाहिँ जो जोले यहाँ किनेको थियो, यो क्यान्डलमा किनेको थियो, उनीहरूको स्टप लस यहाँ थियो। त्यो स्टप लस हिट हुँदा बित्तिकै उनीहरूले बेचिदिन्छ। त्यो बेचेको देखेर जो जसको स्टप लस यहाँ थियो उनीहरू वेट गर्छ यो क्यान्डलमा, जो जसको यहाँ थियो त्यो बेचेको देखेर फेरि यिनीहरूले बेच्छ, त्यो बेचेको देखेर फेरि तलको लेभलकोले बेच्छ। गर्दा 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 के हुन्छ, एउटा लिक्विडेसन कास्केड जस्तो हुन्छ। यो कुरा थाहा छ कि नयाँ लाग्छ होला भनौँ त पहिला। जस्तो मार्केट यसरी माथि पम्प हुँदै गइरह होइन, कसैले यदि यो पोइन्टमा किनिरह भने उसको स्टप लस यहाँ हुन्छ, यदि यो पोइन्टमा किनेछ भने उसको स्टप लस यहाँ हुन्छ, यो पोइन्टमा किनेको भए उसको स्टप लस यहाँ हुन्छ नि त। तर मार्केट यसरी झरेर यो स्टप लस हिट हान्दा बित्तिकै, स्टप लस हिट हान्ने भनेको त हामीले बेच्ने हो नि त। त्यसले बेच्दा बित्तिकै यो लेभलसम्म किनेका मान्छेहरूले बेचिदियो भने मार्केटलाई यहाँ ल्याइदिन्छन्, यसको स्टप लस हिट हुन्छ फेरि त्यसले गर्दा। र यिनीहरूले पनि बेचिदिएर फेरि मार्केट अझै तल झर्छ, यसको स्टप लस हिट हुन्छ अनि अझै तल झर्छ। यसरी चाहिँ लिक्विडेसन कास्केडले काम गर्छ है खास, ठिक छ। एक्ज्याक्टली सेम सिनारियो यहाँ यही हुँदैछ क्या। अब प्रब्लम के भइदियो भन्दाखेरि लिक्विडेसन हुन बाँकी हो, यो क्यान्डलका पनि सबै लिक्विडेट भइसके, यो क्यान्डलको पनि सबै लिक्विडेट भइसके, यो क्यान्डलको पनि लिक्विडेट भइसके। यदि स्टप लस लगाएको भए, आफ्नो रुलमा स्ट्रिक्ट भएको भए है, अब फेरि होल्ड is gold होल्ड is gold भनेर बसेको भए यो काम भएन फेरि। तर रियल यदि स्टप लस लगाउने, ट्रेडिङको रुल अनुसार स्टप लस कतै लगाउँछ भने अब यो क्यान्डलको मात्रै स्टप लसहरू बाँकी छ, जसले यहाँ किनेको उनीहरू मात्रै बाँकी छ। भन्न खोजेको अब हाम्रो लागि यो एरिया अफ सपोर्ट एकदम इम्पोर्टेन्ट सपोर्ट भयो, 2594देखि 2617सम्म। अब यो लेभल कसरी क्यालकुलेट गरेँ भन्ने कुरा चाहिँ अब म 3 डेमा गर्छु। 3 डेमा जाँदाखेरि यो चाहिँ पोइन्ट अफ रिलिज छ जहाँबाट मार्केट भाग्या हो है। यो लेभलभन्दा अब तल जाने भनेको चाहिँ यिनीहरूले फेरि सेम लिक्विडेसन कास्केटलाई ट्रिगर गर्छन् र त्यसपछि यो कुनै पनि लेभल होल्ड हुने चान्स एकदमै कम छ। न यो लेभल होल्ड हुन्छ, न यो लेभल होल्ड हुन्छ र न त यो लेभल होल्ड हुन्छ। अब यो लेभल होल्ड, यो दुईटा त अब होल्ड हुने चान्स मैले लगभग लगभग 2% पनि देख्दिनँ यो दुईटा, यदि यो लेभल तोडियो भने है। यो लेभल भनेको कति, 2594देखि 2617। अहिलेको लागि मेरो हिसाबले, मेरो एनालाइसिसको अनुसार हामी अब केही कुरा पनि ग्यारेन्टी दिएर भन्न त मिल्दैन होइन, तर जुन हिसाबले सपोर्ट ब्रेक भयो र अब कति कुरामा कस्तो हुन्छ भने टेक्निकलले मात्रै काम गर्दैन, फन्डामेन्टल अहिले एकदमै खराब भएको हुनाले यो एरिया चाहिँ हामी ब्रिज गरेर यसरी झरेर फेरि यो एरिया रिटेस्ट गरेर यसरी यहाँ आएर यहाँ साइडवेज गएर अनि मार्केट पम्प हुन पर्ने हो। तर मैले भनेर एनबिएनले भनेर मार्केट पम्प हुने होइन, सिनारियो कस्तो हुन्छ भन्ने कुरा हुन पर्ने हो। तर बाइचान्स खुदा न खास्ता कस्तो भइदियो भने चाहिँ यो एरियाबाट झऱ्यो, सिधै क्र्यास आएर यो यसको तल डेली क्यान्डल क्लोज दियो र भोलिपल्टको डेली क्यान्डल यसको माथि क्लोज भइदिएन भने हामी सिधै यहाँ आइन्छ। भनेको यो जुन हायर लो हाम्रो लागि एकदम इम्पोर्टेन्ट थियो नि पहिलाको हायर लो, यो त हायर लो हो नि त, यो ट्रेन्डको यो वाला जुन रनिङ ट्रेन्ड थियो higher high, sorry higher low, higher high, higher low, यो रनिङ ट्रेन्डको हाम्रो के हो खास, यो हायर लो एकदमै इम्पोर्टेन्ट लो यो हुनेवाला छ है। अब यो इम्पोर्टेन्ट लो मध्ये अब यदि यो इम्पोर्टेन्ट लो हामीले होल्ड गरिएन भने चाहिँ राम्रै तल खसिन्छ। कहाँ खसिन्छ भन्दाखेरि यहाँ छ यो। अब यो चाहिँ मैले किन भनिरहेको भन्दाखेरि चाहिँ यो सबैको कन्सेप्ट हो। यो कन्सेप्ट चाहिँ म्याक्सिममले जो जसलाई एसएमसी आउँछ उनीहरूले चाहिँ एसएमसी युज गर्नेहरूले चाहिँ सबैले यसैलाई हेर्छन्, ठिक छ, यही भर्जिन फेयर भ्यालु ग्यापलाई हेर्छन्। तर मैले चाहिँ यसलाई हेर्दिनँ है, मैले यसलाई हेर्दिनँ। मैले केलाई हेर्छु भन्दाखेरि चाहिँ यो फेयर भ्यालु ग्याप भनेको अब चाहिँ कस्तो अहिलेको कन्डिसनमा कस्तो भइसक्यो भने आरएसआई म्याकडी जस्तो भइसक्यो। भन्न खोजेको जे कुरा पनि सबैले अरूले सबैले धेरैले हेर्न थालेपछि त्यो त्यसले काम गर्दैन। र यदि फेयर भ्यालु ग्याप भोइड स्पेसमा बनेको छ भने चाहिँ, जस्तो यो भोइड स्पेस भनेको यो भोल्युम एकुमुलेटै नभइकन बनेको छ भने चाहिँ यो फेयर भ्यालु ग्याप पनि होल्ड हुनेवाला छैन। यहाँबाट अलिकति मार्केट जस्तो सपोज यस्तो सिनारियो भयो, यहाँबाट मार्केट झऱ्यो यहाँ आयो भने पनि अलिकति बाउन्स हुनसक्छ र यो हायर लो जुन थियो नि यो हायर लोलाई रिटेस्ट गरेर हामी फेरि तल आउँछौँ। यहाँनिर यो एरियामा बल्ल हाम्रो भोल्युम पनि ट्रेड भएको छ र यो एरियामा आएर हामी यसरी जान्छौँ साइडवेज, ठिक छ। वर्स्ट केस सिनारियो भनिरहेको छु मैले, तर मेरो विचारमा चाहिँ अब अहिले अब सरकार पनि लगभग लगभग बनिसक्यो होइन, अब मन्त्रीमण्डल पनि सबै होला। त्यो भएको कन्डिसनमा चाहिँ सबै अब मैले आज सुनेको त अब चाइनाले इन्डियाले पनि अब यो कुराहरूलाई राम्रो सपोर्ट गरे, सहयोग गर्छौँ हामी कन्स्ट्रक्सन रिकन्स्ट्रक्सनमा, नेपालको रिकन्स्ट्रक्सनमा सहयोग गर्छौँ भन्ने कुराहरू आएको छ होइन। त्यो अनुसार चाहिँ मेरो विचारमा चाहिँ यहाँसम्म साइडवेज गएर अलिकति माथि गइन्छ कि भन्ने मेरो आशा हो। तर मैले आश गरेर भएन, बुझ्नु यति बुझ्नु, यो लेभल तोड्यो भने चाहिँ मार्केट ग्यारेन्टी यहाँ आउँछ भनेको यो हायर लोलाई च्यालेन्ज गर्न, यो दुईटा लेभलबाट बाउन्स हुन्छ भन्ने आश गरेर चाहिँ नबस्नु है कोही पनि, हुनेवालै छैन यो कुरा। यो लेभलमा आउँछ र यो लेभलमा आएर पनि साइडवेज गएर माथि पम्प हुन पनि पायो, तर यो लेभल तोडेर झऱ्यो भने चाहिँ यहाँ किन्ने गल्ती पनि नगर्नु फेरि। जस्तो यो लेभल भनेको 2445को लेभल तोडेर तल भर्जिन पकेटमा आछ भनेर किन्ने गल्ती पनि नगर्नु, किनकि यो गल्तीले चाहिँ फेरि पनि क्यासमा भएकोहरूलाई पनि अलिकति भयो भने टुप्पोमा फसाउँछ, किनकि यसले यसको रिजल्ट कस्तो हुनेवाला छ भन्दाखेरि यो हायर लो तोडेर झरेको यहाँ झर्छ अनि फेरि हायर लो रिटेस्ट गर्न गएर यहाँ आउँछ, यस्तो चाहिँ हुनेवाला छ। यो कुरा मैले किन भनिरहेको छु यस्तो दावा ठोकेर भन्दाखेरि लिक्विडिटी म्याप है 1946देखि 2122सम्म, यो आजको दिनसम्मको कुरा हो। अब भोलि मार्केटमा क्र्यास आउँदा अथवा पम्प आउँदा के हुन्छ भन्ने कुरा भोलिको दिनमा हेरौँ ल। आजको दिनसम्मको एनालाइसिसले चाहिँ 1900 कति रे 1946देखि 2122, म यो मार्कै गरेर छोडिदिन्छु, सरी अलिक घिचिर पिचिर भयो ड्रइङ है, अब त्यसको लागि सरी। अब 1922, एक मिनट है, 1922देखि 2166 कि 26 कति भन्थ्यो है त्यहाँ, लगभग लगभग यो एरिया एक्ज्याक्टली केसँग कोइन्साइड गर्छ, भोल्युमसँग, जहाँ भोल्युम बढी एकुमुलेट भएको थियो त्यही एरियासँग कोइन्साइड गर्छ होइन। त्यही भएर यो एरिया वेट गर्नु होला, यो भर्जिन छ के अरे भनेर यसमा छिर्ने काम चाहिँ नगर्नु होला है। बाइचान्स हामीले यो मिस गऱ्यौँ भने, यदि यो मिस गरेनौँ भने त ठिकै छ, तर मिस गरेर आएको केसमा अब यो सबै कुराहरू यहाँ जो जो मसँग पहिल्यैदेखि भेरी स्टार्टिङ फेजदेखि जुटिराखेको थियो त्योलाई, त्यो मेरो मैले युट्युबमा पनि यो कुरा राखेको छु भिडियो होइन, भिडियो छ अझै पनि छ त्यो भिडियो, त्यो गएर हेर्दा हुन्छ। मैले चाहिँ यो चार्ट बनाएर पोस्ट गरेको थिएँ।
आजको लाइभ रेकर्डेड छ कि नै?
रेकर्ड छ, रेकर्ड छ, रेकर्ड छ।
ए ल।
अहिले रिसेन्टली अब यो कुराहरू हेरौँ, अहिले पछि चाहिँ मान्छेलाई सामान एउटा चाहिँ मैले यतिसम्म हुनसक्छ है भनेर यो भिडियोमा भनेको थिएँ। यो नेप्सेको हिस्ट्री रिपिट हुँदैछ है भन्ने कुरा गरेको थिएँ मैले। अब मैले भनेर यो भयो भन्न खोजेको होइन, तर यहाँ कस्तो थियो भन्दाखेरि यो सबै जे बोलिरहेको छु अहिले इम्ब्यालेन्सको भरमा बोलेको कुरा हो, त्यहाँ इम्ब्यालेन्स छ है भन्ने कुरा। जस्तो अब यो possible TP for NEPSE bull run 2021 sorry 81 82 जुन भनिरहेको छु यो त सम्भव भएन, किनकि अब 81 82मा त यस्तो घटिया काम भयो। अब 82 त छन त अझै धेरै नै छ होइन, तर पनि कस्तो भन्दाखेरि चाहिँ यो हामीले मन्थली चार्ट हेरे हो त्यति बेला है। मन्थली चार्ट हेर्दाखेरि चाहिँ मैले के भन्दै भन्दाखेरि चाहिँ एक्ज्याक्टली यही हामी चाहिँ यो लेभलमा आएर, यो लेभलको आसपास आएर चाहिँ मार्केट झरेर अनि बल्ल हामीले एउटा नयाँ बुल र्याली दिन्छौँ भन्ने कुरा मैले गरेको थिएँ त्यति बेला है। ठिक छ, सबै अब ड्रइङहरू घिचिर पिचिर भयो, एकचोटि मैले गरेँ। जस्तो यहाँनिर एउटा के थियो, पोइन्ट अफ रिलिज थियो हाम्रो, यो पोइन्ट अफ रिलिजको आसपास हामी झरेर अनि बल्ल एउटा बुल र्याली दिन्छौँ भनेको थिएँ मैले। किन भन्दाखेरि चाहिँ त्यसमा पनि लोजिक थियो, यत्रो इम्ब्यालेन्स थियो कि यहाँ, यत्रो धेरै इम्ब्यालेन्स थियो, ठिक छ। र यो इम्ब्यालेन्स भोइड स्पेसले गर्दाखेरि खाली भएको भएर चाहिँ हामी यो एरियामा आउने चान्स म्याक्सिमम हुन्छ भनेर मैले धेरै पहिला भनेको थिएँ। सायद हामी त्यति बेला यहीँ थियौँ, अझै पनि यो फुलफिल भएको छैन। र यो फुलफिल हुने चान्स कस्तोसम्म हुनसक्छ भन्दाखेरि अब यहीँबाट बुल रन आएर अर्को पालि फुलफिल हुन पनि पायो, अथवा अहिले नै झरेर अनि मार्केट पम्प हुन पनि पायो। अब यो त कसैलाई पनि थाहा हुन्न, जति मयुम भन्ने जति जति जो जसले फुर्ती लाए पनि कसैलाई पनि थाहा नहुने कुरा हो। तर टेक्निकलको प्रोभाबिलिटी भनेको यति हो यसमा है। यसको रिजन के थियो भन्दाखेरि यसले नयाँ हायर हाई क्रिएट गर्न सकेको थिएन। जस्तो यो हायर लो भयो, यो हायर हाई भयो, यो हायर लो भयो, तर यो हायर हाई चाहिँ भएन कि त्यति बेला यो ट्रेन्ड अनुसार। जस्तो यो लोवर हाई थियो नि त, अनि यो चाहिँ हायर हाई भयो, तर यो चाहिँ के हुन सकेन, हायर हाई हुन सकेन। त्यही भएर हायर हाई हुन नसकेको केसमा चाहिँ मार्केट ट्रेन्डमा सिफ्ट आउँछ र सिफ्ट आउने भनेको चाहिँ अलिकति पहिलाको इम्ब्यालेन्सहरू सबै फिल गर्नै पर्ने हुन्छ मार्केटले, यसरी काम गर्छ टेक्निकलले है। एक मिनट होल्ड है, एक मिनट है, यहाँ एक मिनट काम पर्यो।
Hello guys, hello hello.
हो, यही इम्ब्यालेन्सले गर्दाखेरि चाहिँ मार्केट तल आउन सक्छ भन्ने कुरा हो।
हेलो।
अब त्यही भएर चाहिँ कसैले डाइरेक्ट 2400 आउँछ, के अरे 2200 आउँछ भनेर कुरा गर्नुभन्दा पनि मेन लेभलहरू याद राखौँ। अहिलेको लागि चाहिँ मैले अघि जुन ड्र गरेको थिएँ त्यो लेभल एउटा यो लेभल ब्रेक भइयो भने सिम्पल, अब समरी है, धेरै यसमा कुरा पनि नगरौँ। यो लेभल हामीले ब्रेक गरियो भने योमा पनि अडिन्न, यसमा पनि अडिन्न, हामी सिधै यहाँ आउनेवाला छौँ। तर यदि यहाँ आएर यो लेभल पनि ब्रेक गरियो भने यो लेभलको आश गरेर कसैले पनि नकिन्नु होला। किन भन्दाखेरि यो भोइड स्पेस हो, भोल्युम ट्रेड नै भएन यो एरियामा, त्यही भएर यो एरिया होल्ड हुनेवाला छैन कुनै हालतमा पनि। होल्ड हुने एरिया भनेको जहाँ भोल्युम ट्रेड भएको एरिया हो र लिक्विडिटी म्याप अनुसार पनि देखेछ, त्यो भनेको यो तल्लो एरिया। एकदम समरीमा बुझ्दाखेरि है। अब भोलि सानोतिनो पम्प आएर एक दुईचोटिमा जस्तो यस्तो पम्प आउला, अथवा फेरि भी सेप रिकभरी जुन कोभिडको टाइममा भएको थियो, भी सेप रिकभरी, त्यो हुनको लागि चाहिँ देशको अवस्था अलिकति त्यस्तो भी सेप रिकभरी हुने टाइपको अवस्था मैले चाहिँ देखिनँ है। किन भन्दाखेरि चाहिँ अब धेरै क्षति भयो नि त, अब त्यो क्षतिको सबै पूर्ति कसले गर्छ भन्ने कुरा हो। अब क्षतिको पूर्ति गर्नको लागि चाहिँ अब मेन अहिले सबभन्दा मैले देखेको चाहिँ सिजी ग्रुप। अब सिजीमा को कसको लगानी छ भन्नाले सिजीको स्टकहरू को कोसँग छ, सिजीसँग रिलेटेड स्टकहरू हजुरहरूमध्ये कोहीसँग छ? जोइन नै हुन्न त भनेर।
सिजीको स्टक किन्न पाइन्छ र?
हजुर
सिजीको किन्न पाउँछ र भनेर सोधेको क्या।
होइन भन्नाले सिजीसँग रिलेटेड स्टकहरू को कोसँग छ, जस्तो नोबेल ब्याङ्क भयो, चन्द्रगिरी हिल्स भयो, मैले त्यो सोधेको क्या।
ए, त्यस्तो त छैन, हाइड्रो मात्रै छ आफूसँग त।
हजुर
आफूसँग त हाइड्रो मात्रै छ भनेर भनेको।
हमारे पास हाथी है हाथी।
हात्तीको त कुरा गर्नै छ, हात्तीले त धेरै तलका मच्चा होइन। एक मिनटै हाम्रो साजन भाइले चाहिँ जोइन हुनै मिलेन भन्छन् त यार, जोइन नै हुन्न त अरे फेरि के भयो
मेरे
साँच्ची यो मन्त्री आज मन्त्री परिषद
भन्दाखेरि।
पास हाथी इतना है, इतना है कि मैं हाथी का ऑपरेटर बनने वाला हूँ।
साँच्ची मन्त्री परिषदको बैठक भयो, कुलमान चाहिँ ऊर्जा तथा सहरी विकास मन्त्री भएर आज।
ए
यो कुरा छ। अब हाइड्रो हुन त सबैभन्दा डाउनमै छ अहिले, हाइड्रो सबैभन्दा डाउनमा भएको छ त, के होला त अब?
अब कुलमान भएको त राम्रै भन र हाइड्रोलाई।
ल अफिसियल न्युज ल सुनौ त।
हाइड्रोल त दसैँ नै हो।
कुलमान घिसिङ अर्थमन्त्री हुने भयो, के अरे अर्थमन्त्री ऊर्जा मन्त्री, अनि रामेश्वर खनाल र ओमप्रकाश अर्याल तीनजना मन्त्री फिक्स।
अनि गृह को भयो? गृह को भयो?
गृह के अरे
राजु हो?
होइन
नै के अरे उ के
ओम प्रकाश
राजु।
अर्थमन्त्री चाहिँ रामेश्वर खनाल, अनि त्यसपछि ओम प्रकाश अर्याल चाहिँ कानुन कानुन गृह।
गृह।
यो हाम्रो यो साजन भाइलाई कसैले रिप्लाई दिनु त यार, किन जोइन नभएको ऊ भन्नाले यहाँ च्यानल पोस्ट गरेर जोइन लेट बाई 43 मिनट। अब
अब यो अर्थमन्त्री पनि एकदम राम्रो भएको छ यो मैले गरेको नि।
के अन गरेको होला क्या? के अन गर्यो भने जोइन हुँदैन क्या हटस्पट।
मैले बुझेको अर्थमन्त्री चाहिँ सबै बुझेको आफूले पनि लगानी लगाएको मान्छे हो भनेर सुन्दै थिएँ।
रामेश्वर खनाल चाहिँ अर्थमन्त्री बन्ने कुरो हो। त्यसपछि अनि ऊर्जा मन्त्री चाहिँ कुलमान घिसिङ, त्यसपछि गृह र कानुन मन्त्री चाहिँ ऊ के अरे अर्याल के ओमप्रकाश अर्याल, बालेनको कानुनी सल्लाहकार।
ए
अब श्रीलङ्का जस्तै हुन्छ त नभनौँ, तर 2600कै लेभलमा साइडवेज खेल्ला जस्तो मानेको छु मैले चाहिँ।
होइन, मैले पनि त्यही, मेरो पनि त्यही हो भनाइ। 2600 भन्दा पनि मैले त अलिकति तल देखेको छु। अब आफ्नो एनालाइसिस हो होइन, 2600 भन्दा पनि एक्ज्याक्टली यो पोइन्ट के यो त्यो 2587 2640 त्यही वरिपरि त्यही नाच्छ एकछिन होइन।
त्यही 2600कै रेन्ज भनौँ न।
तर कस्तो हुन्छ भन्दाखेरि यो एरिया अब त्यही हो कि अब भोलिको 2-3 दिन मार्केट जब खुल्छ नि, यहाँ दुईवटा कुरा भयो। एउटा मैले देखेको चाहिँ नेप्सेले खास यत्रो दिन बन्द किन गरेर राख एउटा कुरा होइन। त्यो भनेको चाहिँ कस्तो भनेको मेरो आफ्नो पर्सनल एनालाइसिस हो होइन, यसमा केही कसैको केही ओपिनियन छैन। तर मलाई कस्तो लागिरहेको भने मार्केट यदि रियल झराल्ने नै प्लान भएको भए होइन, यिनीहरूले हिजो आजै अब ट्रेडिङ रिज्युम गर्ने थिए कि।
त्यो झरन कि यिनको पनि लस हुन्छ नि सर। अहिले हजुरको अब लिक्विडिटी ग्यापले त त्यो हिसाबले त तिनलाई पनि धेरै समय वेट गर्नुपर्छ नि त।
यिनको धेरै समय होइन, यिनीहरूको त वाट लाग्नेवाला छ कि। यो जुन हिसाबले यहाँबाट क्र्यास हुन्छ नि, जुन हिसाबले यहाँबाट क्र्यास भयो यदि मार्केट भने यिनीहरूको त अन्डरपेन्ट फुस्किन्छ यार नेताको जस्तो।
त्यस्तो भयो भने त अब हाम्रो
मैले त त्यति देख्छु है।
यस्तो फेरि ब्ल्याक मनी नि योचोटि नेताको ब्ल्याक मनी जलेर भ्याइएको छ, यिनीसँग छैन खेल्नलाई।
होइन, ब्ल्याक मनी जलेर भ्याइयो ह, तर सबैको जले होइन नि, रकाहरूको त फेरि जाने त यहीँ हो नि।
हो, फेरि चुनाव पनि आउला छ नि सर, त्यो पनि ख्याल गर्नु पर्यो नि, पैसा त यहीँ आउँछ लास्टमा।
मैले चाहिँ त्यति धेरै जस्तो आज बिहान एउटाको भिडियो हेरेँ मैले होइन, कस्तो दावा ठोकेर भनेको यस्तो त्यस्तो दावा ठोकेर त एजिफ उसैको हातमा एभ्रिथिङ छ जस्तो गरेर उसले भन्यो भने अब यहाँ नबेच्नेहरू मूर्ख हो रे। उसको फलोवर फेरि अब धेरै छ कि, अब 2000 प्लस छ होइन। अब म फलोवरसँग म त्यति मतलब गर्दिनँ, तर मेन कुरा कस्तो भने उसले जस्टिफाई गर्न सकेन। यहाँबाट झऱ्यो भने 2000 स्योर भन्ने उसको कुरा होइन। स्योर कसरी हुन्छ यार, जबसम्म मार्केट स्ट्रक्चरै ब्रेक हुन्न त स्योर कसरी हुन्छ? मेरो कुरा त्यति हो कि मार्केट स्ट्रक्चर त पहिला ब्रेक हुनु पर्यो नि।
खै अहिले सपोर्ट नै छ नि।
पागल होला क्या ब्रदर।
होइन, मार्केट स्ट्रक्चर त ब्रेक हुनु पर्यो। मार्केटमा डाउ थ्योरी अनुसार हायर हाई हायर लो अथवा लोवर लो लोवर हाई एउटा केही त हुनु पर्यो नि। अहिले त यार सिम्पल साइडवेज छौँ नि त हामी, होइन र?
हो।
त्यही त हो नि। अब मन्थली क्यान्डलमा त फ्ल्याग प्याटर्न बन्दैछ नि।
अनि मन्थलीमा फ्ल्याग होला जे होला, तर हामी विकलीमा हेर्दाखेरि पनि त अहिले त हामी साइडवेज छौँ नि त। मैले भनिरहेको छु जब जे जे कुरा पनि लेभल बाई लेभल हुन्छ।
साइडवेजै छ।
यो लेभल टुट्यो भने यहाँ हो, यहाँबाट टुट्यो भने मैले के भने यो लेभलमा आएर किन्ने गल्ती चाहिँ नगर्नु यो लेभलमा। किन भन्दाखेरि यो एरियामा भोल्युम नै छैन, भोल्युम भएको एरिया यो हो, यो एरिया कुर्ने हो क्या अब, किनकि यो एरिया चिप्लियो भने सिधै यहीँ हो क्या, यहाँ रोकिनेवाला छैन। उसले चाहिँ यहाँ किन आउन खोजिरह होइन। तर मलाई के भने अब यदि कोही क्यासमा छ भने यति भयो भने माथि किन फस्नु, तलै आएर किन्ने नि बटम लगाएर। मेरो कुरा त्यति हो
अब सबभन्दा राम्रो लिक्विडिटी त यही 2600 देखि के अरे 2580 को जोनमा छ।
यार।
हेरौँ।
सबै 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 कुरा प्रष्ट देखिरह त। एउटा त जब नर्सरी पढ्ने बच्चाले नि देख्छ नि यहाँ लिक्विडिटी कहाँ कहाँ छ यहाँ यार, देखिन्न? यो लिक्विडिटी देखिन्न, यहाँ प्रष्ट देखिन्न, यहाँ छ,
छ नि सर, त्यही छ नि लिक्विडिटी। लिक्विडिटी भएको जोनै त्यही छ, 2570 देखि जोनमा।
यहाँ छ। अब अनि अब कसैले यहाँ किनाउन खोज्छ भने, अब यहाँ किनाउन खोज्छ र उसले किन्छ भने अब मैले के भन्ने अब यार, होइन? त्यही भएर लिक्विडिटी कहाँ छ हेरौँ।
त्यही हो।
त्यही पनि यसै पनि लिक्विडिटी म्याप अनुसार पनि यहीँ देखिरह, देखाउने भयो यहाँ देखाउँथ्यो नि त होइन।
हो।
अब
यो फेरि सबै डेटा अनुसार हुने कुरा हो।
अहिले समस्या के छ भन्दाखेरि सर, मैले बुझेको कसै कसैले कस्तो भड्काइरहेछन् भन्दाखेरि नन लाइफ इन्सुरेन्सलाई एकदम बढी असर परेको छ भन्छन्, तर इन्सुरेन्सको नि इन्सुरेन्स हुन्छ भन्ने चाहिँ यिनलाई कसैले भनेको छैन।
छ नि, इन्डियामा हुन्छ त, इन्सुरेन्सको पनि इन्सुरेन्स हुन्छ त, सबै इन्टरनेसनल कम्पनीहरूसँग हुन्छ नि त त्यो कुराहरू।
छ नि यो नन लाइफको सबै सायद नेपाली रिइन्सुरेन्स कम्पनी छ, त्यो रिइन्सुरेन्सको बाहिर इन्डियन कम्पनीहरूसँग छ।
जस्तो मैले अघि हुन्छ हुन्छ त्यो त हो।
तिनीहरूको पनि ब्याकअप हुन्छ नि त बाहिर।
फरक यिनलाई पर्दैन, तर त्यो अब यसो देखाउनलाई चाहिँ मार्केट यसो सस्तोमा किन्नलाई भनौँ न एक हिसाबले।
अब यिनीहरूले चाहिँ मैले देखेको चाहिँ गर्न केसम्म सक्छन् भने यिनीहरूको लाइभ पुगेसम्म, जस्तो एक्जिट लिक्विडिटी भन्छ क्या त्यसलाई होइन, कस्तो गर्न सकिन्छ भन्दाखेरि चाहिँ यदि कसैसँग बढी पैसा भनेको अब इन्भेस्टर अथवा अलिक ह्युज मनी भएको, स्मार्ट मनी, अब ब्रोकर जे भनौँ, त्यसले केसम्म गर्न सक्छ भने चाहिँ जस्तै एउटा सपोर्ट त यहाँको सपोर्ट त ब्रिज गराइसकेका छन् यिनीहरूले होइन, यो सपोर्ट खास ब्रिज भइसकेको कि उनलाई। तर यिनीहरूले चाहिँ के गर्न सक्छन् भन्दाखेरि भोलिको दिनमा कसो गर्न सक्छन्, यो मार्केट पम्प गराएर अलिकति माथिसम्म लगेर, एटलिस्ट यो लेभलसम्म लगेर, होइन यार बजारमा त केही भएको रहेछ त, आखिर सबै पचाइदिएछ त नेप्सेले यो त सबै प्राइस इन रहेछ, सबै पहिल्यै मार्केटले लिइसकेको रहेछ त्यो कुराहरू भन्छन् होइन। त्यो कन्डिसन हुन्न, यो प्राइस इन हुने कन्डिसनै छैन कि भन्नाले कसैले भन्ला जेनजीको आन्दोलन पहिले थाहा थियो र यो बेच्दै आएको, मार्केटले पहिले प्राइस इन गर्यो भन्ने जुन कन्सेप्ट छ नि कसैको, यो केसमा चाहिँ हुन्न कि।
त्यो त होइन,
कति कुराहरू मार्केटले पहिले पचा हुन्छ तर यो कुरा पचाएकै छैन कि अझै, किनकि यो कुरा
2 दिनमा भएको आन्दोलन त हो नि।
यार 2 दिन हो र भन्ने नै हो भने 19 जना मारेको भोलिपल्ट 10 बजीसम्म पनि केही भएको थिएन। 10 देखि 2 बजीसम्म 4 घन्टामा सरकार ढलाइदियो यार, यस्तो पनि कहीँ हुन्छ?
तर सरकार ढले जेनजीले भनेको छ नि, जेनजीले ढले सरकार होइन जस्तो लाग्छ मलाई यो। हजुरहरूलाई के लाग्छ?
होइन? अब जे होला जे होला what ever होइन, तर मेरो भनाइ कस्तो भने यहाँबाट पम्प आयो भनेर मक्ख परेर किन्ने गल्ती नगर्ने। म चाहिँ अब अहिले चाहिँ यहीँ कुर्छु, मैले चाहिँ मेरो आफ्नो विचार, म यहीँ कुर्छु। यहाँ कुरेर अब अलिकति पोजिटिभ मोमेन्टम देखिन थाल्यो भने छिर्ने हो। म पनि लगभग लगभग के ढाँट्ने, म 50% भन्दा बढी म अस्ति यो लेभलमा छिरिसकेको छु। मैले ओपनली ग्रुपमै हालेर भनेको थिएँ, म 3000को लेभलमा एक्जिट भएँ केटा हो, अब आफ्नो विचार गर जे गर्ने हो भनेर मैले भनेको थिएँ नि। मेरो पोस्टै छ, गएर हेरे हुन्छ। म यहाँ एक्जिट भएको अस्ति चाहिँ हामी यहाँ अब एनबिएनको केटाहरू लगभग लगभग यो एरियामा हामी छिरेछौँ धेरै। तर अहिले अब म पनि लसमा छु, मेरो पनि लगभग 5-6% जस्तो पोर्टफोलियो लसमा छ होइन। तर त्यसको मतलब यो होइन कि अब म कम्प्लिट स्टप लस हाल्ने पक्षमा म छैन। किन छैन भन्दाखेरि चाहिँ अहिलेसम्म मार्केट स्ट्रक्चर चेन्ज भएकै छैन, भनेको हामी अझै पनि साइडवेजमा छौँ कि। अस्ति हुनु र अहिले हुनुमा हामी केही फरकै छैन। अब भोलि एक दिन दुई दिन मार्केट खुलेपछि के तमासा देखाउँछ यहाँ, त्यसपछि बल्ल भन्न सकिएला। अब अहिलेको चार्ट हेरेर कसले के भन्न सक्छ र चार्टले काम गर्ने कन्डिसनै छैन अहिले यार। अब अहिले मैले भनिसकेँ, एउटा भेडाले बेच्यो भने अर्को भेडाको एसएल हिट हुन्छ, त्यसले गर्दा अर्कोको हिट हुन्छ, गर्दा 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 लिक्विडेसन कास्केड हुन्छ, त्यसले झार्ने हो कि मार्केटलाई, यहाँ कसैले झारेर झर्ने होइन। अब यस्तो कन्डिसन आउँछ कि लिटरले बेचे बेचे पनि मार्केट झर्छ कि। अब यहाँ होइलको त कुरै छैन, ठुल्ठुला ट्रेडरहरूको त कुरै छैन, शान्ति रिटेलरहरू जस्तो मैले भन्न खोजेको नेपालमा टोटल ट्रेडर सपोज मानौँ 20 लाख ट्रेडर छन् भने होइन, 20 लाख ट्रेडर छन् भने उनीहरूले चाहिँ प्रत्येकसँग मानौँ केही नभने बेसिक 500 500 किता रहेछ भने पनि तिनीहरूको एसएल हिट हुँदै हुँदै जाने र तिनीहरूको एसएल लाउने बानी छ भने मार्केट राम्रै घिसार्छन् तिनीहरूले पनि।
ठुल्ठुला त मार्केटमै।
त्यति काफी छ कि अरू त कुरै चाहिएन। ठुला त आउनै पर्दैन र ठुला ठुला कोही कोही अब ब्रोकर पनि कोही कोही फेरि काइते हुन्छन् कि, कोही कोही त यहीँ फसे होलान् होइन, तर मोस्ट अफ the time चाहिँ म्याक्सिमम् ब्रोकरहरू अथवा ठुलो मनी चाहिँ यहीँ निस्किसक्यो। निस्किनको कारण यो भर्जिन थियो त्यति बेला, यसलाई इन्भर्ट गरेर हेरौँ न, ठ्याक्क बुझिहालिन्छ कुराकानी। यो भर्जिन थियो त्यति बेला, यो भर्जिन भएपछि फर्स्ट भर्जिनिटी यसले कायम गर्छ भन्ने हिसाबले यसलाई ट्रेड गरिया हो होइन, र एक्ज्याक्टली त्यहीँबाट मार्केट झरेछ। यस्तो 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 कुरा हो। अबको पालि यहाँबाट भाग्दाखेरि यो रन न यहाँ बाँकी होइन, तर अब यहाँ तल झर्छौँ कहाँ भन्ने कुरा हो। यो सबै एरियाहरू ब्रिज भइसक्यो। अब त्यही भएर मैले देखेको यही दुईवटा एरिया मैले जुन अस्तिको क्विक नेप्से अपडेट भन्नेमा पनि हालेछु र अझै पनि यहाँ पनि देखिरहेको छु, 2587, 2640 यही आसपासको एरिया। यो होल्ड भएन भने यो, तर यो होल्ड भएन भन्दैमा पनि मार्केट बियरिस भन्न मिल्दैन। जब यो होल्ड हुन्न नि, यो तल्लो लेभल यो वाला यो होल्ड भएन भने चाहिँ बल्ल हामी बियर मार्केटमा छौँ, नभए हामी बुल मार्केटमा छौँ अझै पनि। कुरा त्यति हो। यहाँ कतिले भने यहीँबाट बियर मार्केट स्टार्ट भयो कतिको त होइन। यस्ता ट्रेन्ड हेर्ने हो भने त यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। एक घन्टा गए झन् पुरै वर्षैभरि बियर मार्केट चले जस्तो देखिन्छ यी होइन। यस्तो त्यही भएर टाइम फ्रेमको कुरा हुन्छ जे कुरा पनि, त्यही भएर त्यति धेरै आत्तिन पर्दैन। मेन आत्तिने भनेको चाहिँ अब जस्तो नन लाइफको कुरा गरिरहेको थिएँ होइन, नन लाइफमा चाहिँ एउटा प्रब्लम के छ भन्दाखेरि चाहिँ यहाँ अब सिम्पल हो, यो भोल्युम ट्रेडेड एरिया यो हो एउटा होइन, अर्को यो हो, तर यहाँ त भोइड स्पेस छ। भोइड स्पेसमा मार्केट जसरी आयो त्यसरी टाप हान्छ है, यहाँ आएको थियो टाप हान्यो, फेरि तल झऱ्यो। अब यो एरिया त यत्रो बाँकी छँदैछ नि यार, किन डराउनु पर्ने?
अब यसको मतलब यो एरिया यत्रो छँदैछ भन्न भन्दा पनि यसमा मार्जिन कति छ भन्ने कुरा हो कि। यहाँबाट मार्केट तल झऱ्यो भने 7-8% सम्म अझै झर्न सक्छ। र एक्ज्याक्ट पोइन्ट बनाइदिउँ भने पनि अब 10,320देखि 10,664 यसको म्याक्स टु म्याक्स फल भनेको यहाँभन्दा तल हुनै मिल्दैन, हुनै मिल्दैन कुनै हालतमा। यहाँभन्दा तल भयो भने बियर मार्केट आयो, ठिक छ। र यसलाई साइफरबाट पनि हेरौँ, रिभेरिफाई गरौँ दुईवटा कुरा होइन। एक मिनट है, नन लाइफ नेट पनि लास्ट लो भयो। ल, नन लाइफमा पनि सेयर के अरे सेल आएर रहेछ होइन, एग्रेसिभ सेलरहरू आएर रहेछन्। भन्न खोजेको अब के देखियो भन्दाखेरि यिनीहरूले तल घिसार्ने चान्स म्याक्सिमम देखियो। घिसारेर ल्याउँछन् कहाँ? लिक्विडिटी म्यापले भन्छ। अब हेरौँ लिक्विडिटी कहाँ हेरौँ, यी एक्ज्याक्टली त्यही पोइन्ट आयो क्या जताबाट नि कुराकानी 10,136देखि 10,156देखि 10,907, यो कति थियो? ए एक्ज्याक्टली यही एरिया 907 भनेपछि अझै अलिकति माथि यो एरिया, यही एरियामा लिक्विडिटी कन्सन्ट्रेटेड छ। अब यो एरियामा आउने चान्स चाहिँ नन लाइफ चाहिँ देखियो है, ठिक छ। तर नदेखिन पनि सक्छ, किन भन्दाखेरि यहाँ बुलिस ब्रेकअप स्ट्रक्चर छ। जस्तै यो विकलीमा मैले हेरेँ, विकलीमा बाहिर जस्तो नि बियरिस ब्रेकअप स्ट्रक्चर पनि रहेछ फेरि है, ठिक छ। यो अब सबै माथि सेल साइड लिक्विडिटी यत्रो धेरै छ, सबभन्दा राम्रो एरिया भनेको अहिले नन लाइफको केसमा यही देखियो। अब मैले भन्न खोजेको स्टप लस लाउने पक्षमा म छैन, किनकि बियर मार्केट सके के अरे बुल मार्केट सके जस्तो लाग्दैन अझै पनि। अब पहिला 84 84 भन्थे, अब हामीसँग लास्ट भनेको चाहिँ फागुन जस्तो भयो होइन, टाइपले चुनाव फागुनमा हुने भएपछि होइन। अब त्यसको लागि चाहिँ नन लाइफलाई चाहिँ यहाँभन्दा तल लान मिल्दैन। भन्न खोजेको जति बेचे पनि यहाँभन्दा तल जान मिल्दैन यदि बुल मार्केट कन्टिन्युएसन गर्ने हो भने होइन। यदि बियर मार्केट आयो भने त अब त्यस्ता सपोर्ट रेसिस्टेन्स भन्ने कुरै हुन्नन्, सबै भाँडेर झर्छ तल है। नन लाइफमा यो भयो। अब नन लाइफलाई डाइरेक्टली इन्फ्लुएन्स गरेको चाहिँ अहिले नबिलले, सरी नन लाइफ आज ब्याङ्कको जस्तो नन लाइफलाई इन्फ्लुएन्स गर्ने चाहिँ मेन इन्सुरेन्सलाई इन्फ्लुएन्स गर्ने चाहिँ मैले किन भनिरहेको छु भन्दा मेन क्षति चाहिँ सिजीमा भयो है, ठिक छ। एउटा साइकल टाइपको म भन्छु, सिजीमा भएछ र सिजीसँग रिलेटेड भनेको चाहिँ हाम्रो पहिला चन्द्रगिरी हिल्स एउटा यो भयो होइन, र यसको अर्को रिलेसन भनेको चाहिँ फेरि नोबेल ब्याङ्कसँग पनि डाइरेक्ट छ कि। यो कुरा थाहा छ कि छैन?
नाइ।
यो कुरा कतिलाई थाहा थियो नि?
थाहा छ, थाहा छ।
अनि नोबेलको जुन छ नि, नोबेलको अर्को रिलेसन भनेको फेरि हिमालयन रिइन्सुरेन्ससँग पनि रहेछ के। र सिजीको पनि डाइरेक्ट यसको चाहिँ सबै इन्सुरेन्स गराएको चाहिँ एचआरएलसँगै रहेछ के, हिमालयन रिइन्सुरेन्स के अरे त्यसको सर्ट फर्म एचआरएलै होइन त?
एचआरएलै हो।
र अब कस्तो भयो भन्दाखेरि यसले गर्दाखेरि चाहिँ अब सिजीमा त आगो लाग्यो राम्रै, अब यो चन्द्रगिरी सिजीको मेन काठमाडौँकोमा पनि पुरै आगो लाग्यो अरे होइन,
उसमा के अरे
सब अब सबै डेटा सेन्टरहरू सबै डढ्यो अरे।
सपोर्ट
अनि अब यो विनोद चौधरीको लगभग लगभग मैले सुने अनुसार, म यो कुरामा ग्यारेन्टी चाहिँ छैन, मैले सुने अनुसार चाहिँ उसको 50% भन्दा बढी चाहिँ नोबेलको स्टेक होल्डर हो अरे ऊ होइन। त्यो कुरा कतिको सत्य हो मलाई थाहा छैन, तर मैले
50 होइन, 50 भन्दा माथि हो।
त्यो 50 भन्दा माथि भने त नि के भन्न खोजेको अब यो यसलाई
कन्ट्रोलिङ
विनोद चौधरीको छोराको नाममा छ के।
उसलाई अब यसमा आगो लगाइसकेपछि त अब यो सबै रिकभर गर्न त पैसा निकाल्ने त कहाँबाट हो र? यहीँबाट हो। र यो दुईटा जिउँदो रहेको त यो दुईटा त गइसके होइन। अब जिउँदो रहेको एचआरएल र नबिल हो यो सिको केसमा है। यस्ता त अरू धेरै छन्। अब त्यस्तै होटेलको केसमा फेरि अब होटेल जस्तो अहिले होटेलको पनि कुरा गरौँ ल, अब यसको कुरा अब पहिला। अब त्यसले गर्दाखेरि यसले इन्सुरेन्सलाई घिसार्ने, यसले ब्याङ्कलाई घिसार्ने, किनकि यसको मार्केट क्यापिटलाइजेसन चाहिँ राम्रो छ कि नबिलको फेरि होइन। अनि एचआरएलको पनि त्यसै पनि राम्रो छ मार्केट क्याप। र यो दुइटाले गर्दाखेरि यसले इन्सुरेन्स घिसार्ने, यसले ब्याङ्क घिसार्ने, र यता फेरि होटेल सेक्टरमा फेरि जुन तारागाउँको बेजत भयो अहिले फेरि होइन। अब यो तारागाउँ त अस्ति नैबाट हामीले यही एरियामा कुरेर बसेको थियौँ। अब यो एरिया रेस्पेक्ट हुन्छ कि हुन्न? रेस्पेक्ट त यो एरियामा त आउनु त स्योर आउने भयो, तर यो एरिया होल्ड गर्छ कि गर्दैन भन्ने कुरा भयो। तारागाउँको त यसको पनि धेरै ब्याड न्युज आएर रहेछ होइन।
के भएको छ र तारागाउँमा?
यसमा पनि के के इस्यु आयो भन्दै थिए त होटेलमा,
तर मैले सुनेको छैन है।
मैले यो भर्खर सुनेको भएर मैले भने हो। यसमा पनि के के इस्यु आयो भन्दै थियो, अब कतिको अथेन्टिक हो चाहिँ थाहा भएन। मैले खास यहीँ लाइभमै डिस्कस गर्छु यो कुराहरू भनेर त्यति उ हेर्न नि हेरिनँ।
ए
र यसले चाहिँ
तारागाउँको चाहिँ त्यो गेट मात्र चला, खासै माथि केही असर गरेको
होटेलमा केही गरे होइन?
छैन, त्यो बाटोको गेटतिर मात्रै हो।
होइन, त्यस्तो त के भने त्यो गेट र अनि त्यो उ थियो नि यिनीहरूको तारागाउँ रेजिडेन्सी म्युजियम टाइपको सानो, त्यतातिर अलिअलि भएको हो।
ए ए उसो भए तर कस्तो भयो नि अब चाहिँ होटेल सेक्टर यदि चलेन भने होइन, अब होटेल सेक्टर चल्नलाई चाहिँ कस्तो भन्दाखेरि अब टुरिस्टको आवत जावतको कुरा भयो। अब इन्डेक्स हेर्दाखेरि चाहिँ हामी त्यस्तो नराम्रो ठाउँमा त छैनौँ होइन। जस्तो होटेलको हेरौँ न एकचोटि यहाँ, अब बाहिर जस्तो नआह भन्न खोजेको। अब यसको पनि अब लिक्विडिटी यो पहिलोवाला त ब्रिज भइसक्यो लगभग लगभग। यसले अब 6538देखि 6605सम्म होटेललाई त हिसाब नै भयो। अब यो एरिया मैले पहिले मार्क गरेर बसेको छु है। अब यसलाई अलिकति गराएर हेरौँ त। यो एरिया हेर्ने भनेर मैले पहिले बसेँ 6/27/2025मा यो मार्क गरेर बसेर र यो एरिया चाहिँ अलि आउनेवाला छ होटेल सेक्टरमा है। होटेल सेक्टरमा किन रिजन भन्दाखेरि चाहिँ यही रिजन, एक त इम्ब्यालेन्सको रिजन हो यो, प्लस यो उसले चाहिँ नयाँ हायर हाई क्रिएट गर्न सकेन, जुन यसलाई च्यालेन्ज गर्न पर्ने थियो गर्न सकेन, र यो खाली रह। अब यो खाली रहेको एरियालाई चाहिँ रिभिजिट गरेर बल्ल हामी माथि भाग्छौँ। यसमा होटेलमा पनि त्यति धेरै डराउनु पर्ने छैन। मेन ब्याङ्किङलाई चाहिँ कस्तो, ब्याङ्किङ सबैतिरबाट राम्रो देखिँदा पनि ब्याङ्किङलाई चाहिँ नबिलले घिसार्छ कि जस्तोले चाहिँ मलाई लागिरह है, किन हो किन यार। अब यसमा ब्याङ्किङमा खास भन्ने भने चाहिँ जस्तो यो हाम्रो यो विकलीको यो सपोर्ट राम्रो थियो होइन, सबै कुरा राम्रो थियो नि त, यो राम्रो सपोर्टको एरिया थियो। राम्रो सपोर्टको एरियामा आएर पनि हामीले ब्रेकअप स्ट्रक्चर दिएको हो कि। जस्तो यो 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 जुन अनगोइङ ट्रेन्ड थियो होइन, lower high lower high lower low lower high lower low lower high lower low, यो high higher high higher low बनाउने फर्ममा थियौँ हामी। तर यहाँ भइदियो कस्तो भन्दाखेरि अब त्यसको लागि इम्पोर्टेन्ट एरिया भनेको यो भयो कि यो एरिया अब हामीले जबसम्म होल्ड गरिरहेछौँ डराउनु पर्दैन ब्याङ्किङको केसमा है। यो एरिया यदि होल्ड गरिएन, मिस गरियो भने चाहिँ अलिकति घातक होला जस्तो ब्याङ्किङ चाहिँ देखिरह है। अब त्यही भएर मैले भनिरहेको छु न्युज स्युज भावे जाए होइन, न्युज त सबैलाई नराम्रो छ थाहा छ, तर मार्केट स्ट्रक्चर चेन्ज नभइकन यदि कसैले स्टप लस लगाउने मनस्थिति कसैको छ भने मार्केट स्ट्रक्चर चेन्ज नभइकन टुप्पोमा स्टप लस नलगाउनु। किनभने कस्तो हुनसक्छ भन्दाखेरि तपाईँहरूले स्टप लस लगाउने चक्करमा मार्केट तपाईँहरूको अगेन्स्टमा खेल्दैन बेला लाउन्न, बुझ्नुभयो। तपाईँहरूले यहाँ बेचिदिने, अलि तल यस्तो गर्ने, एक दुई दिन तपाईँहरूलाई आनन्द आउँछ, आहा राम्रै खस्यो अझै खस्छ भनेर तपाईँहरू कुर्नुहुन्छ, अनि यस्तो युटर्न हान्छ नि किन्ने मौका पनि पाइन्न के।
त्यही भएर मार्केट स्ट्रक्चर भन्न खोजेको यो केसमा यो लो जबसम्म ब्याङ्किङले ब्रिच गरेर तल झर्दैन तबसम्म तपाईँहरूले स्टप लस नलगाउनु होला ब्याङ्किङको केसमा। सेम सबै यस्तै। अब तपाईँहरूलाई simple higher high higher low concept Dow theory लगाउन प्रायःलाई आउँछ, अहिले एकदम बेसिक कुराहरू भइसक्यो यो होइन। अब एडभान्स कुराहरू भन्दा पनि बेसिक कुराहरूबाटै ट्रेडिङ गऱ्यो भने जितिन्छ, धेरै धेरै लोजिक लाउनु भन्दा। र यसमा मैले ब्याङ्किङलाई चाहिँ नबिलले किन घिसार्छ भन्दाखेरि चाहिँ त्यही भयो, मेन सिजीसँग डाइरेक्ट सम्बन्ध यसको भएको भएर। र यसको पनि कस्तो छ भन्दाखेरि लेभलहरू चाहिँ अलिकति यो मन्थलीमा हेऱ्यो भने देखिन्छ कि यसमा, सरी, यसले एउटा हायर हाई बनाउनु मार्केट स्ट्रक्चर चेन्ज गर्नै सकिरहेको छैन कि यसले, इभन विकलीमा पनि के जस्तो यहाँसम्म ठिक थियो होइन, lower high lower low lower high lower low lower high higher high बनाएको हो, तर हायर लो बनाएर यसलाई मार्केटले नयाँ हाई दिनै सकेन क्या। त्यही भएर यो चाहिँ अलिकति खतरनाक देखिरहेछ। खतरनाक इन सेन्स अब कहाँसम्म आउन सक्छ यो भन्ने कुरा हो। आउँदाखेरि चाहिँ ऊ यो एरियाहरू बाँकी छ हाम्रो, अझै पनि मैले पहिले बनाएर राखेको छु, अलिकति व्हाइट थिम भयो देखिएन यार यो। यहाँ 454देखि 470को एरिया चाहिँ रिभिजिट गर्ने चान्स नबिलको चाहिँ छ। किन यो एरिया एकदम भर्जिन छ अहिलेसम्म, reason one and only reason. र अर्को एरिया भनेको यो एरिया, तल्लो एरिया, यो दुईटा एरियाहरू अहिलेसम्म हाम्रो लागि भर्जिन छ है। यो भनेको कति भन्दाखेरि 419, 416देखि 435 यो एरियाहरू आउने चान्स बढी छ। यो एरियामा यदि नबिल आयो भने ब्याङ्किङ सेक्टर ओभरअललाई नै राम्रो धक्का पुग्छ है, राम्रो धक्का पुग्छ। त्यसले गर्दाखेरि ब्याङ्कलाई चाहिँ कहाँ ल्याउन सक्छ भन्दाखेरि चाहिँ ओभरअल यहाँ तपाईँहरू कोही पनि यो लेभल त आउन यार, यस्तो त हुन नपर्ने हो, यस्तो त हुन्न भनेर नभन्नुहोस्, किनकि इम्ब्यालेन्स धेरै छ। इम्ब्यालेन्स भनेको मा कति किन्नै पाएनन् कि यत्रो रन हुँदा पनि यहाँ कहिले किन्नै पाएनन्, त्यही भएर उनीहरूको चाहिँ अर्डर फुलफिल हुनै पर्छ। मेन कुरा त्यति हो है। अब एउटा म हाथीको भनिदिन्छु, त्यसपछि हजुरहरूको के छ क्वेसन अनि त्यही अनुसार कुरा गरौँ है त। अब हाथीको पनि हाम्रो प्रकाश सुते कि यहीँ छन्? प्रकाश सुतिसके जस्तो। यो हाथीको केसमा यो हाम्रो प्रकाश भाइ र मेरो राम्रै लडाइँ भयो अस्ति है। लडाइँ किन भएको भन्दाखेरि मायाको लडाइँ। उनीहरू चाहिँ त्यति, हामी त्यति बेला कहाँ थियौँ भन्दाखेरि हामी त्यति बेला यहाँ थियौँ, 1200 कताको ऊ यो क्यान्डलमा थियौँ, यो क्यान्डलमा। र मैले भनिराखेको थिएँ तिमी हेर एक दुई दिनमा हेर्दा हेर्दै हामी यहाँ आउनेवाला छौँ भनेर मैले क्यान्डलमा भनेको थिएँ। दुईजना भाइहरूले चाहिँ लास्टै जिद्दी गरे। ती दुईजना भाइ यही च्यानलमै छन्। उनीहरूले चाहिँ भने कि यो लेभल आउँदै आउन्न कुनै हालतमा, र आयो। आउनको पछाडि रिजन के थियो? इम्ब्यालेन्स थियो। इम्ब्यालेन्स यहाँ मात्रै देखेको छैन, साइबरबाट देखिरहेको थियो क्लियरली। र त्यसपछि यहाँ आइसकेपछि मैले भनेको थिएँ अब 900को लागि रेडी हुनु भनेर। 900को लागि रेडी हुनु किन भनेको भन्दाखेरि चाहिँ ल हेरौँ, जति पनि इम्ब्यालेन्सको एरियाहरू थियो नि सब भकाभक फिल हुन थाल्यो कि फिल मार्केट बाउन्स। अब यो भर्जिन छ, यो एरिया छैन, यसको काम तमाम। अब नेक्स्ट इम्ब्यालेन्सको एरिया यहाँ छ, यहाँ छ है। नेक्स्ट इम्ब्यालेन्सको एरिया यहाँ छ। र मैले के भने यत्रो बेरसम्म मैले अब तपाईँहरूले मैले भनेको कुराहरू नोटिस गर्नुभयो भने यदि इम्ब्यालेन्सको एरियामा भोल्युम छैन भने त्यो इम्ब्यालेन्समा छिर्ने गल्ती कहिले पनि गर्नुहुन्न। अथवा तपाईँले फेयर भ्यालु ग्याप मान्नुहुन्छ भने यो मैले ट्रेडिङ एनालाइसिस कोर्समा पढाउने कुरा हो, मैले अहिले फ्रीमा भनिदिइरहेको छु, फ्रीको एडभाइस लिनु भने लिनुहोस्। यदि फेयर भ्यालु ग्यापको एरियामा भोल्युम ट्रेडेड नै छैन भने त्यो एरियामा छिर्ने गल्ती नगर्नु होला। भन्न खोजेको के, यो एरियामा आयो भने तपाईँहरू छिर्ने होइन। यो एरिया भनेको कति भन्दाखेरि हात्तीको कुरा गरिरहेको है। 862देखि 900 आउने त वाला छ, आउनेवाला त ग्यारेन्टी छ, किनकि सबै एरियाहरू मिस गर्दै आइसक्यो यसले होइन। अब यताबाट पनि हेरौँ के भन्छ डेटाले, के भन्छ त्यो हेरौँ न। म आफू एक्लै बोल्न भन्दा पनि बियरिस ब्रेकअप स्ट्रक्चर भइसक्यो थियो कहिले? 8 महिना 31 गते 2025। अहिले ठ्याक्कै एक महिनापछि एग्रेसिभ सेलिङ आइसक्यो। यसले यसरी काम गर्छ होइन, बियरिस ब्रेकअप स्ट्रक्चर भइसकेपछि। अब आउँछ कहाँ? यी यहाँ छ यी पोइन्ट अफ रिलिज 944मा थोरै बायर र मेन भनेको हाम्रो एरिया भनेको फेब्रुअरी 25 2024को point of release. Point of release भनेको चाहिँ जहाँ इन्स्टिट्युसनल मनी छिरेको ठाउँ हो। 719देखि 794। ल त्यो एरियालाई मार्क गरौँ, हेरौँ न कहाँ आउँदो रहेछ। 719देखि 794, 719, 794। ल हेरौँ, यस्तो एरिया हो जहाँ भोल्युम पनि छ हामीसँग, ठिक छ। भोल्युम एकुमुलेट भएको एरिया हो। त्यो एरियामा बल्ल हाम्रो बाइङ गर्न मिल्छ, नभए चाहिँ यो एरियामा त म त सजेस्ट गर्दिनँ। यदि यहाँबाट चिप्लेको फलिङ नाइफ भन्नुहुन्छ नि तपाईँहरूले, यही फलिङ नाइफ भन्ने कताको यो एग्रेसिभ सेलर हुँदा हुँदै त छिर्नै हुन्न। अब कस्तो हुन्छ यो एग्रेसिभ सेलरहरू, जस्तै विकली भयो, एग्रेसिभ सेलरहरूलाई आउन दिने, जति झर्छन् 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 जहाँ यहाँ पोइन्ट अफ रिलिज थियो यो एरियामा साइड जान्छ अनि रकेट बन्छ अनि बल्ल छिर्ने अनि उड्ने। यसरी साइफरमा खेलिन्छ है हामी। लिक्विडिटी म्याप हेरौँ, लिक्विडिटी म्यापले कहाँ लान्छ यसलाई? हात्तीको लिक्विडिटी म्याप कहाँ छ? यो त मैले मेरो एनालाइसिस अनुसार बनाएँ होइन। यो एरियाहरू जस्तो सिम्पल हेर्दाखेरि पनि देखिरह नि त भोल्युमको एरिया यहाँ होइन प्रष्ट। अलिकति गाढा बनाउनु पर्छ यसलाई। भोल्युमको एरिया सिम्पल हेर्दाखेरि यहाँ पनि देखिरह, तर अब लिक्विडिटी म्यापले के भन्छ ल हेरौँ। प्रष्ट देखिरह लिक्विडिटी म्यापमा यो सब भोइड स्पेस भनेको खाली space, lower high lower low lower high lower low lower high lower low lower high, थोरै बाउन्स हुन्छ। केटाहरूको कतिजनाको कस्तो पनि कोही हुन्छ नि, आजको टप गेनरमा पर्यो यार यो त, तपाईँले तल जान्छ भन्नुहुन्थ्यो आजको टप गेनरमा। टप गेनरमा किन पर्दैन त नि यार, सबै झरिरहेको स्टकमा 2-3% भयो भने त पम्प भयो भने टप गेनर भइहाल्छ नि। यो एक दिन पम्प हुन्छ अनि फेरि भोलिपल्ट फेरि झर्छ, त्यो डराउनु पर्दैन है। र यसको केसमा यी ठ्याक्कै 719देखि 863, यो भनेको राम्रो बाइङको एरिया हो। अब यहाँ मैले 719देखि 763, 719, 763, ल अब यो एरियामा चाहिँ लिक्विडिटी कन्सन्ट्रेटेड भयो रहेछ। ए 763 छैन, 863 रहेछ यार। ल हेर मी ठ्याक्क भोल्युमले पनि यसलाई प्रुभ गरे कि गरेन? ल भनौँ त, गर्यो नि। यो भोल्युमले पनि यसलाई प्रुभ गरेन यो एरियालाई, निक्ल्यो क्या सबै।
हो, ठिक ठिक ठिक।
भोल्युमले जस्टिफाई गर्यो नि यो एरियालाई। यो एरिया साइफरले लिक्विडिटी म्याप त्यत्तिकै दियो रहेछ?
छैन छैन छैन।
होइन। त्यही भएर यो एरिया भनेको हाम्रो लागि सबभन्दा स्ट्रङ्गेस्ट एरिया हो। यहाँ भोल्युमले पनि हामीलाई सपोर्ट गरिरह। अब त्यसको मतलब एरिया त यहाँ तिनवटा लेभल बन्छ फेरि। अब किन्ने कसरी भन्ने कुरा हुन्छ, यो पोइन्टमा किन्ने कि यो पोइन्टमा किन्ने कि यो पोइन्टमा किन्ने भन्ने कुरा होला। तिनटैमा किन्ने, 1 लाख हाल्ने हो भने 33 33 33 हजार हाल्ने, अनि ऊ यो स्विङको तल एसएल लगाउने। किन यो स्विङबाट तल जाने भनेको फेरि यी सब इम्ब्यालेन्सको एरियाहरू छ यहाँ है। यो सब इम्ब्यालेन्स फिलअप गर्न आउनै पर्छ। यदि मार्केटमा बायरहरू भएन भने चाहिँ इम्ब्यालेन्सको एरिया फिलअप गर्न आउनुपर्छ। त्यो चक्करमा मार्केट राम्रो तल झर्छ है। अब सिधै त्यसपछि भोल्युम भएको एरिया हामीसित यहाँ छ एकैचोटि। यो एकदम तपाईँहरूलाई आज मैले अब टेक्निकल एनालाइसिसै भनिदिइरहेको छु, यस्तो कुराहरू सायद भन्दैनन् कसैले पनि।
जसले पनि आरएसए म्याकडी त्यही देखाइरह, कसैले तुकको कुरा मैले गरे जस्तै मानिनँ। अब मेरो घमण्ड भन्नुहुन्छ कि के भन्नुहुन्छ, यो कुरा कसैले भन्छ भने यसले त भन्छ यो कुरा भन्नु होइन भने चाहिँ अब मेरो घमण्डै भयो है। यो कुरा चाहिँ कसैले पनि यसरी जस्टिफाई गर्न सक्दैन कि जस्तो यो लेभल मैले जस्टिफाई गरिदिएँ नि, यो भोल्युम त मैले बनाएको त होइन नि यो कुराहरू होइन। यो एरियामा राम्रो भोल्युम एकुमुलेसन भएको थियो र यो एरियामा इम्ब्यालेन्सहरू थियो, इम्ब्यालेन्स भकाभक फिल गर्दै आयो, फिल गर्दै आयो। फर्स्ट लेभलमा यसको भर्जिनिटी तोडियो, यसले यति बाउन्स दियो, अब यो सकियो। अब सेकेन्ड बाँकी रह्यो कुन, उयो वाला तल्लो, यसको भर्जिनिटी यसले तोड्यो, सकियो। अब थर्ड बाँकी रह्यो कुन, बाँकी यहाँ यता तलैको रहेछ सिधै, त्यही भएर यो एरिया भयो है। हात्तीको केसमा यही हो। अब स्टप लस लगाउने कि राख्ने तपाईँहरूको बाइङ कतिमा छ अब त्यो तपाईँहरूलाई जान्नु। मैले स्टप लस लगाउनु पनि भन्दिनँ, नलगाउनु पनि भन्दिनँ, तर मेरो एनालाइसिस अनुसार चाहिँ मार्केट, मेरो यदि एनालाइसिस हो भने, मान्ने हो भने चाहिँ मेरो अनुसार चाहिँ यो 863सम्म चाहिँ मार्केट आउने चान्स एकदमै म्याक्सिमम छ यो हात्तीको केसमा है।
ल अब यसो उसको हेरिदिउँ न, यसो हाइड्रोको हाम्रो सदाबहार एभरग्रिन।
अब हाइड्रो त हेर्नै छ, अब यहाँ मेरो पनि यहाँ सबै 90% पोर्टफोलियो हाइड्रो हो यार, हाइड्रो त हेर्नै पर्यो।
हाइड्रो त आफूसँग ट्याक्कै एउटा एनजिपिएल छ, एउटा एसएचपिसी, एउटा एसएचइएल, त्यतिमा जिन्दगी छ।
यो हाइड्रो नि यस्तो के भन्ने यार यसलाई यार, ए रुकी हाँस्ने कन्डिसनमा ल्याएको कि यसले यार, यस्तो धरापमा बसेको नि यो होइन।
के छ?
अब मैले यसको एनालाइसिस भनिदिने नि धेरैलाई रुन आउँछ अहिले होइन, इभन मलाई रुन आइरह। तर एउटा पहिला पोजिटिभ कुरा गरौँ अनि नेगेटिभ कुरा गरौँ है। म सुरुबाटै गर्छु यसको रिमुभ ड्रइङ खै। जस्तो पहिला साइफर बाबाले के भन्छन् त्यो हेरौँ न। यो जुन छ नि यो बायर एब्जर्प्सन भन्छ कि यो डेभिलको जस्तो आइकन आएको प्लस एग्रेसिभ सेलर आएको विकलीमै यस्तो कुरा आउनु भनेको एकदम खतरनाक चिज हुन्छ पहिलो कुरा हाइड्रोमा। र अब हामीसँग बायर कहाँ कहाँ छन्, 3102 को आसपास, त्यसपछि सिधै 2700 छ के, सबभन्दा मेन डेन्जरस कुरा यहाँ। अनि नोटिस गर्दाखेरि चाहिँ यो एरिया हाम्रो लागि सबभन्दा सपोर्टको एरिया राम्रो देखिरहेको छैन। किन? यो निलो पोइन्ट, निलो भनेको पोइन्ट अफ रिलिज जहाँ इन्स्टिट्युसनल मनी छिरेको पहिला त्यो एरिया प्लस बायरहरू प्रष्ट देखिरहन् यो एरियामा। भन्न खोजेको आसपास 2700 को आसपासको एरिया, हामी बल्ल 3300 मा छौँ कि अझै है। 2600 देखि 2800 भनौँ न एउटा रेन्ज ओभरअल। अब यो रेन्ज मैले यहाँ बनाउँछु है पहिला है, 2600 देखि 2800 यो भयो। ल हेरौँ, यो 2600 देखि 2800 लाई भोल्युमले हाम्रो सपोर्ट गरे गरेन, गरेछ कि छैन ल भनौँ त,
छ छ छ छ छ छ।
छ। पहिलो कुरा यो भयो है। अब दोस्रो कुरा के, लिक्विडिटी म्याप हेरौँ। ल हेरौँ, सेल साइड लिक्विडिटी लास्टै धेरै र एउटा मेजर बाई साइड लिक्विडिटी भनेको चाहिँ हाम्रो 3164 देखि 3264 सम्म एउटा मेजर बाई साइड लिक्विडिटी छ अझै नि। 3164 देखि 3264, 3164 देखि 3264। अब यहाँ यसलाई हेरौँ है, यो एरियामा नि थोरै भोल्युम त रहेछ के, नभएको त रहन्छ, थोरै रहेछ। तर यो थोरै भोल्युम देखेरै ऊ यो जुन 3102 को बायरहरू यहाँ बसिरह नि, यो भोल्युम देखेर बसेका हुन् कि तिनीहरू है। अब कस्तो हुन्छ भन्दाखेरि लिक्विडिटीमा लिक्विडिटी गेम जुन आजको टाइटलै त्यही छ, मार्केट लिक्विडिटी गेम अथवा लिक्विडेसन गेम। लिक्विडेसन गेम भनेको त मैले अघि भनिसकेँ, स्टप लसहरू एउटाले गर्दाखेरि, एउटा भेडाले गर्दा धेरैको स्टप लस ट्रिगर हुन्छ, मार्केटमा प्यानिक क्रिएट हुन्छ भन्ने कुरा थियो। लिक्विडिटीमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ, जसलाई लिक्विडिटी कन्सेप्टको अलिअलि आइडिया, त्योमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ जहाँ बढी लिक्विडिटी छ, जहाँ मालटाल बढी छ नि, मार्केट त्यतै भाग्छ के। अब मार्केट यो मालटाल खाएर तल झरेको देखिरह प्रष्ट, किन भन्दाखेरि हाम्रो यो एरिया थियो, ल हेरौँ न, यो एरिया थियो नि त, यो एरियाभन्दा हामी तल तल गइसक्यौँ है, ठिक छ। यो एरियाभन्दा हामी तल गइसक्यौँ। अब थोरै बायरहरू हाम्रो 3100को एरियामा छन्, तर 3100को एरिया चिप्लियो भने नि सिधै यहाँ हो कि 2600 2800 है। डराउन दिएको होइन, जे डेटाले भने मैले त्यही भनिरहेको, मैले देखाएरै भनिरहेको, किन भनिरहेको छु। अब यो तपाईँहरूले पनि प्रष्ट बुझ्नुहुन्छ होला, यो एरिया पुरै भोइड स्पेस छ क्या यार है, भोल्युमै छैन नि त, मान्नुहुन्छ नि यो कुरा त। मैले त्यसै भनिरहेको छैन, यहाँ भोल्युम थियो खायो, लिक्विडिटी खाइसक्यो सबै, र यहाँ भोल्युम थियो लिक्विडिटी खान बाँकी छ क्या अझै।
अब त्यो भोइडमा जे नि हुनसक्छ, तर चान्स धेरै घट्ने भन्न खोजे।
र होइन, भोइडमा त जे नि होइन, ग्यारेन्टी। भोइडबाट मार्केट भाग्दा पनि हरि भाग्छ र झर्दा पनि हरि झर्छ कि फेरि। भोइडको कुरा यस्तो हुन्छ।
3100 र 3200मा साइडवेज खेल्नु पर्यो।
अब यी हाइड्रो यदि जोगाउने हो भने, अब यो कस्तो हो भने जोसँग धेरै कित्ता छ त्यसको हातको कुरा भयो कि यो हाइड्रोको केसमा। हाइड्रो यदि जोगाउने हो भने अब हाइड्रोको त खास भन्ने हो भने त कुलमान बन्नु भनेको पोजिटिभ, हाइड्रोको कुनै पनि प्रोजेक्टमा क्षति भएको छैन नि खास अहिले,
केही पनि छैन भने सबभन्दा पैसा कमाउने सेक्टरै रहेछ नि।
होइन, सेक्टरै त्यही हो। र त्यही भएर अब ब्रोकरहरूले लसमा नबेचिदिने, स्टप लस नहानिदिने भने हामी यसरी साइडवेज गएर पम्प गर्न सकिन्छ। तर साला सबै अब भकाभक भेडा बेच भाइ बेच भन्दा पुरै जेन्जी स्टाइल गर्न थाल्यो भने मार्केट डेन्जी हुन्छ है, त्यति हो कुरा,
हाम्रो एनजिपिएलको के छ हालखबर?
बुझ्यो नि। अब हाइड्रोको ओभरअल इन्डेक्स यस्तो छ। अब यहाँ कुरा के हुन्छ भन्दाखेरि, अब कुरा चाहिँ के हो, मेन कुरा कस्तो हुन्छ भन्दाखेरि त्यही हो कि अब सबै इन्डेक्समा डिपेन्ड गर्छ, इन्डेक्स पनि सबै इन्डेक्स फेरि नेप्सेमा डिपेन्ड गर्छ कि। अब नेप्सेमा अलिकति घिस्रिन थाल्यो भने चाहिँ सबैले बेच्न सुरु गर्छन् होइन, अनि त्यसले गर्दाखेरि चाहिँ एकदम डरको माहौल क्रिएट हुन्छ कि बजारमा है। अब त्यही भएर सबैभन्दा पनि यही नेप्सेलाई नै अहिले आँखा लाउनु पर्ने कन्डिसन भयो। यो मैले भनेको तिनवटा लेभलहरू सम्झौँ। अब मैले हिजोकै पोस्टमा पनि हालिरहेको छु, सधैँ पोस्टमा आइरहेको कुराहरू। जबसम्म यो लेभल 2422 2481 अन्दाजा लेभल हो, यो एक्ज्याक्ट मैले बनाएन अहिले, अब लाइभमा सम्भव पनि हुन्न, म एक्ज्याक्ट बनाएर हालिदिउँ ल। यो लेभलको तल डेली क्यान्डल अथवा विकली क्यान्डल क्लोज हुन्न तबसम्म स्टप लस म त लगाउँदिनँ है। तल गएर किन्छु भने जो जसको फिलोसफी छ नि त्यसले तल गएर किन्ने भनेको यहाँबाट यहाँ बेच्ने हो कि बल्ल, यहाँ बेच्ने होइन। यहाँ त कस्तो चान्स हुनसक्छ भन्दाखेरि चाहिँ एक दुई दिन मार्केट तल झरे जस्तो गरेर भी सेप रिकभरी लिँदैन पनि बेर लाउन्न कि है।
तर अब एक हिसाबले हेर्ने भए त चुनाव आउनु लाग्छ, छिराउने टाइम त यही हो पैसा यिनीहरूको ठुल्ठुलाको।
अब त्यही भने त नि।
किन चाहियो चुनावलाई 6 महिनापछि, अहिले छिराएर यसो एउटा दुइटा बाउन्स हानेपछि पो निकाल्ला यिनले पनि।
अब एनजिपिएललाई के भन्ने अब ल, सिम्पल, अब धेरै धेरै कुरा नगरिकन सिम्पल मार्केट स्ट्रक्चरको नलेज लगाउँदाखेरि पनि साइडवेज हो, higher high higher low higher high higher low higher high हो, यस्तो कन्डिसन थियो नि त यहाँ। यो हायर हाई हो भन्नु खोजेको यो लोले यो हाई बनायो हो नि त होइन।
हो हो हो, प्रेडिक्ट गर्न भएन।
यहाँ ब्रेकअप स्ट्रक्चर भएर यो क्यान्डलले ब्रेकअप स्ट्रक्चर गरेर यो लोले यो हाई बनाएको। अब यो लोले त्यो हाई बनाउँदाखेरि जबसम्म यो लो ब्रेक भएर मार्केट तल झर्दैन नि, यसको तल क्यान्डल क्लोज हुन्न, क्यान्डल कुन क्लोज, विकली टाइम फ्रेमको क्यान्डल क्लोज हुन्न, यसरी तल झरेर यसरी क्यान्डल क्लोज हुन्न, तबसम्म एनजिपिएल बियरिस छैन।
हेर्ने
हेर्ने बसेर कस्तो हुनसक्छ, यहाँबाट आउन सक्छ, यसरी साइडमा जान सक्छ। जान किन सक्छ थाहा? यत्रो भोल्युमको एरिया छ। यदि यहाँबाट चिप लियो भने यहाँ छ, यहाँबाट चिप लियो भने यहाँ छ, सिम्पल।
हाम्रो सेल के छ? सेललाई हाइली एकुमुलेटेड स्टक किने हुन् कि हाइड्रोमा?
सेल त्यही 300 कुर्दा गर्दा 304 305 नाचिरह, 302 आहा। अब यसमा चाहिँ सेलमा एउटा गडबड भइसक्यो, के होला ल गडबड भन्दाखेरि
नोइज धेरै भयो जस्तो छ।
नोइज भन्दा पनि यसमा अर्को गडबड एउटा के देखियो भने यहाँ 11वटा मेसेज के आयो यार, भिडियो आउँछ होला नि सर, मिलेन, यो देखेर साउन्ड नै आउँदैन।
सेलको नोइज चाहिँ धेरै भएको हो। अब
यस्तो केसमा के होला अरे, एक मिनट है। प्रधानमन्त्री निवास बालुवाटार स्रोतका अनुसार अर्थ मन्त्रालयमा रामेश्वर खनाल, को यार यो रामेश्वर खनाल भन्ने?
पहिलाको पूर्व अर्थ सचिव हो, एकदम राम्रो छ अरे विज्ञ।
गृहमा ओम प्रकाश, ऊर्जामा घिसिङ, नाम टुङ्गो लागेको हो। यस्तो केसमा के होला, कुलमान आउने भएपछि? त्यही यार मैले त्यही त अब संरचनाहरू डढे सबै नेगेटिभ न्युज हो, तर इन्डिया चाइनाले हेल्प गर्छु भने पोजिटिभ न्युज हो होइन। अब यसमा त्यही अब हाइड्रो केही पनि प्रोजेक्ट क्षति भएन, मजाले पानी राम्रो परिरह, यिनीहरूको प्रोडक्सन बढ्ने टाइम हो।
हाइड्रोलाई केही भएको छैन भने नि
त्यति धेरै नेगेटिभ मैले हाइड्रोमा चाहिँ देख्दिनँ, अलिकति असर परे पनि अब इन्सुरेन्सहरूलाई अलिअलि पर्न सक्छ, तर इन्सुरेन्सको पनि इन्सुरेन्स हुन्छ, त्यही भएर त्यति धेरै क्षति नहुन पर्ने हो
नबुझेर प्यानिक आउने नत्र इन्सुरेन्सलाई पनि क्षति छैन छन् त।
छैन। अब त्यही भएर 2-3 दिन हेरौँ अब सुरुमा मार्केट कसो गर्छ होइन, अनि त्यही अनुसार गरौँ। र मैले यहाँ के भन्दै थिएँ यो सेलको कुरा, सेलको नि यो हेरेपछि बुझिन्छ कि प्रायः अझ। ल हेरौँ एकदम सिम्पल। यहाँ हाम्रो सुमन भाइ एक्टिभ नै हो कि निदाइसक्यो हो? सुमन
एक्टिभ हो, एक्टिभ हो, एक्टिभ।
एक्टिभ हो है। यो के एसएमसी अनुसार के सुमन, जस्तो यो ब्रेकअप स्ट्रक्चर हो होइन,
हजुर हो।
यो पनि हो,
त्यो पनि हो।
तर यो होइन नि मेरो अनुसार,
होइन होइन, त्यो त हुँदैन।
होइन नि होइन।
होइन होइन होइन।
तर धर्केहरूले चाहिँ यो ब्रेकअप स्ट्रक्चर हो, मार्केट माथि जान्छ भन्छन्। यो ब्रेकअप स्ट्रक्चर नभएको भएन, एउटा हायर हाई क्रिएट भएकै छैन। त्यही भएर अबको लागि इम्पोर्टेन्ट लो भनेको चाहिँ यो क्यान्डल हो है, एक मिनट है, यो एकदम इम्पोर्टेन्ट क्यान्डल हो कि यो क्यान्डल यदि मिस गरियो भने नि,
हजुर। त्यसलाई अनि एसएमसी अनुसार त्यसलाई भन्न मिल्दैन नि त। एसएमसी अनुसारलाई चाहिँ ब्रेकअप स्ट्रक्चर भएपछि मात्र हामीले त्यो लिन मिल्छ, त्यो नभइकन तलको चाहिँ हुन्छ कि कुन चाहिँ भन्दाखेरि
होइन मैले भन्न खोजेको अहिले मैले भन्न खोजेको जसले यसलाई ब्रेकअप स्ट्रक्चर मानेछन् उनीहरूले त यसलाई हेर्छन् नि त।
त्यो त त्यही हो, त्यही
तर यसको मेन भनेको चाहिँ अझ तलको हुन्छ।
हो, त्यही हुन्छ।
यो ग्रिन हुन्छ होला, ग्रिन छैन, अलिकति लो अझै
ग्रिन अथवा रेड, त्यो दुइटैले पनि फरक पर्दैन। हो त्यो हुन्छ, त्यो त्यो एसएमसीको अनुसारले, एसएमसीको अनुसारले।
यो हुन्छ। र एसएमसी अनुसार यो हुन्छ। तर मैले भन्न खोजेको धर्केहरूले त जसले यसलाई ब्रेकअप स्ट्रक्चर यो हेरेर जसले ब्रेकअप स्ट्रक्चर मानिरह नि उनीहरूले त यो हेर्छन् कि मैले देखिरहेको छु कि धेरैको केसमा तिनीहरूले चाहिँ यसलाई लिएछन् होइन, र यो चाहिँ होल्ड हुनेवाला छैन।
लाइक
त्यही भएर यसलाई सेललाई किन्ने भनेको चाहिँ यदि किन्ने चाहियो भने चाहिँ सिम्पल स्टप लस राखेर यहाँको मुनि स्टप लस लगाएर यो एरियामा किन्न सकिन्छ। कतिमा भन्दाखेरि चाहिँ 261देखि 277को एरियामा। र यो एरियामा किन्न किन पनि राम्रो छ भन्दाखेरि यो भनेको पोइन्ट अफ कन्ट्रोलको एरिया हो जहाँ म्याक्सिमम ट्रेडिङ भएको थियो पहिलाको पालि 264को आसपास है। त्यही भएर सेलको केसमा यो हो। अहिले छिर्न हतार गर्न पर्ने कन्डिसन छैन, किनकि ब्रेकअप स्ट्रक्चर नै भएन कि यसमा खास। र जस्तो मैले पहिला पनि भनिरहेको छु धेरैचोटि लाइभमा, डेलीको ट्रेन्ड जुन छ त्यो विकलीको रेसिस्टेन्समा आएर अड्किन्छ कि। अब यहाँ डेलीमा पनि, डेलीमा त ब्रेकअप स्ट्रक्चर भइरहेछ, डेलीको ब्रेकअप स्ट्रक्चर अनुसार त यो लो हो। ओभरअल भनेको हाम्रो यही एरिया नै आउँछ कि जताबाट नि यही आसपासको एरिया है। त्यही भएर अलि माथि 20 रुपियाँ जति अझै तल झर्छ जस्तो मलाई लागिरह सेल। अब एलम्यापले के भन्छ भन्ने कुरा हो।
बुलिस विक लेग रहेछ, झरिहाल्यो। अब ब्रेकअप स्ट्रक्चर एक मिनट। छनलाई त danger liquidity, buy side liquidity धेरै छ, तर मेजर लिक्विडिटी कन्सन्ट्रेटेड यही एरियामा छ। 282देखि 274को एरिया, यहाँ यो लिक्विडिटी म्याप हेर्न जान्नेलाई थाहा छ। 274देखि 282को एरियामा चाहिँ मेजर लिक्विडिटी कन्सन्ट्रेट भएको छ यो एरिया है। 274 282 भनेको यी लगभग लगभग यहीँ आइयो हामी
सक्न त यहीबाट पनि सक्छ, नसके त्यहाँसम्म आउन सक्छ।
282। होइन, यो एरिया होल्ड गर्ने चान्स एकदमै कम छ क्या अबको पालि, एकदमै कम, एकदम न्यून भन्दा पनि हुन्छ। आउने चान्स चाहिँ ब्रेकअप स्ट्रक्चर भनेको यसले यसमा जुन प्लेन क्र्यास हुँदाखेरि टर्क नै आएन सर, टर्क नै आएन भन्छ नि, यो त्यस्तै टर्क नआएको कन्डिसनमा छ क्या अहिले। बुझ्यो नि कुरा? अब यसमा त्यस्तो आएन, त्यही भएर यो चाहिँ मेरो विचारमा यस्तो यस्तो। अब होइन यसलाई होल्ड गर्न सकेन भने अब यहाँ यो तल स्टप लस हालेर एक्जिट हुन मिल्छ, अथवा अलिकति स्टप लसलाई वाइड गर्ने हो भने यहाँ हाल्न पनि मिल्छ। तर यतिसम्म चाहिँ यो झर्छ जस्तो मलाई लाग्छ, एकदम प्योर है। ल अरू कुनै छ स्टक?
अभियान हेर्नु न ब्रो।
आभ्यान लघुवित्त।
यस।
ल आभ्यानको केसमा पनि अब ब्रेकअप स्ट्रक्चर छैन, अब अलिकति त हो तर पुरै रिजेक्सनै देखियो, त्यही भएर यसलाई ब्रेकअप स्ट्रक्चर त्यति भन्न मिल्दैन। अब आयो भने चाहिँ यो एरियामा आउने चान्स बढी छ। यो मिटिगेटेड मिटिगेटेड मिटिगेटेड, ओहो के हो त नि, यो त डेन्जर पारा। यसको केही छ र फन्डामेन्टल खराब?
त्यस्तो छैन ब्रो, कहिले सजेस्ट गरेको थिएँ मलाई।
ब्रोकरले सजेस्ट गरेको भरमा अहिले किन्ने काम नगर फेरि राम्रै खाइएला फेरि लोप्पा।
नकिन्ने, त्यो त सोधिरहेको त अनि कहाँ किन त्यति बेला।
होइन यसमा त मैले त राम्रो देख्दिनँ है। बाहिर एब्जर्प्सन भयो भन्न खोजेको चाहिँ जति बाहिर आएको पनि सबै एकाएक ट्र्याप हुन थालिसके। अब मेरो अनुसार चाहिँ म छिरेँ भने चाहिँ थोरै यो एरियामा छिर्छु म थोरै, तर राम्रो एरिया चाहिँ अब भन्दा पाप नलाओस् यो हो 710। किन भन्दाखेरि इम्ब्यालेन्स राम्रो छ यहाँ है।
हो।
अब यदि पहिले किनिसके भने चाहिँ स्टप लस लगाउने प्लान हो भने चाहिँ, किनेर स्टप लस लगाउने प्लान हो भने यो एरिया जब ब्रिज भएर तल झर्छ भनेको 830बाट तल जब डेली अथवा विकली क्यान्डल क्लोज हुन थाल्छ त्यसपछि बेच्दै हुन्छ। स्टप लस लगाउने हो भने अनि सिधै 100 रुपियाँ तल आएर किन्ने प्लान गर्दा हुन्छ कि यदि त्यसैमा रिइन्टर गर्ने हो भने, होइन भने परेन।
हो।
अब साइफर अनुसार फेरि लिक्विडिटी म्याप हेरौँ न कहाँ कहाँ के के छ।
ब्रदर, यो साइफर स्टक तपाईँको आफ्नै हो सफ्टवेयर?
आफ्नै हो,
वेब आफै डेभलप गर्नुभयो?
आफै हो।
ओ my goodness, IT सम्बन्धी हुनुहुन्छ क्या हो?
ए म के के हो के के। ल यो थोरै लिक्विडिटी यहाँ रहेछ होइन, जस्तो यो कति भन्दा 983देखि 993सम्म, त्यसपछि सिधै अघि मैले भनेको एरिया 800 710को आसपास 667देखि 800 680 त्यही एरियामै देखियो, किनकि बिचमा त छँदै छैन, केही पनि छैन नाम निशान। एक्ज्याक्टली यही कुरा चार्टमा देखिरह, भोल्युमले पनि सपोर्ट गरिरह त्यसलाई है। र यहाँ त केही पनि, र यो मेन भनेको यो भोइड स्पेस छ, यो भोइड स्पेसमा मार्केट झऱ्यो भने फ्री फल हुन्छ, चढ्यो भने पनि हरिप रकेट बनेर उड्छ। ल अब यति भयो कुरा। अब मेन
एउटा सिएचसिएल हेर्थेँ नि चिलीमे।
चिलिम चिलिम हान्ने।
चिलिमेले चिलिम हाने अरे छ्या।
चिलिमे।
चिलिमेको त मैले भविष्य राम्रो देखेको छैन है साँच्चै भन्दाखेरि। चिलिमेलाई मैले अस्ति नै पनि मैले एकचोटि कुन लाइभमा भनिसकेको थिएँ, मैले चिलिमेलाई चाहिँ मैले अबको पालि चाहिँ मैले यो एरियामा देखिरहेको छु, नआउला भन्न सकिन्न है। किन भन्दाखेरि अब यसले यो एरिया होल्ड गरेन भने है, फेरि यो एरिया होल्ड गर्ने छाँटकाट कतैबाट पनि देखिरहेन।
यसको चाहिँ यो उयो आरएसपिएल र एसजेएससिएलमा लगानी थियो होइन, अनि त्यसको प्रोजेक्ट चाहिँ यसपालिदेखि भर्खरै रन हुन थालेको थियो क्या। आरएसपिएलले प्रोडक्सन सुरु गरेको थियो।
आरएसपिएल बाढीले बगायो नि त जुन।
अनि त्यसपछि बगाएपछि यो अस्ति 540तिरबाट चाहिँ अनि त्यो बगाएपछि घटेको हो क्या त्यो 540बाट। अब चाहिँ नउठ्ने भयो जस्तो लाग्यो क्या, यो थला पऱ्यो जस्तो लाग्यो।
अब यहाँ हेरौँ डेटाले के भन्छ है, एक मिनट है। के अरे सिएचसिएल आफ्नो बाइङ छ र
1000 किता छ।
कतिको
त्यही 540 530।
हो? यो पोइन्ट अफ रिलिज जुन भने यहाँ इन्स्टिट्युसनल मनी छिर्यो रहेछ कति हो, 79देखि 501मा।
त्यो लेभलदेखि नै छिरेको छिर्न चाहिँ।
ए एक्ज्याक्टली यही लेभलमा छिरेर रहेछ।
अनि
अब यो लेभलमा छिरेर पनि यिनीहरूले यो लेभल होल्ड गर्न सकेन भने नि यिनीहरू लसमा जान्छ कि।
त्यो त्यो आरएसपिएल केही फन्डाले गर्दा हो क्या त्यहाँ अब डर भएको चाहिँ।
र अब यहाँ बायर त छन् टन्नै, राम्रै रहेछ बायरको बरु पार्टिसिपेसन अहिलेसम्मले होइन। अब एक मिनट है, तर यार सिएससिएलमा 3 डेमा सेलर आइसक्यो, एग्रेसिभ सेलर। 1 डेमा त यसको दुर्गति नै रहेछ। तर यो पोइन्ट अफ रिलिज यहाँ छ अझै एउटा 479देखि 493 डेलीको पनि। भन्न खोजेको ओभरअल यही एरिया भयो कि। अब यो एरिया यदि होल्ड गरिएन भने नि गइयो तल सिधै यहाँ,
हजुर, 470।
र 470को आसपास। र यसलाई लिक्विडिटी म्यापले के भन्छ हेरौँ, कहाँ छ लिक्विडिटी बढी। ओहो ए अझ 430तिर रहेछन् है। ओभरअल यही एरिया भयो
हस्।
430को आसपास हो। यो एरियामासम्म चाहिँ आउने चान्स छ यदि यो चिप्लियो भने। र यो चिप्लिने चान्स बढी देखियो किन भन्दाखेरि डेलीमै यत्रो एग्रेसिभ सेलर भयो कि यहाँ। र बियरिस ब्रेकअप स्ट्रक्चर,
त्यही न्युज चाहिँ त्यही हो क्या, आरएसपिएल र एसजेसिएल को हो।
ए बियरिस ब्रेकअप स्ट्रक्चर देखियो। मार्केट तल झरिसकेपछि अब यो एरियाहरूमा अब 477मा छ बायर, त्यसपछि बायरै छैन यार। यहाँबाट चिप्ल्यो भने झर्छ, राम्रै झर्छ
ओके, thank you.
है। ल आरएचपिएलको पनि अब यो बाढीले नबगाएको भए यसको यति दुर्गति हुने स्टक होइन यो। यसमा एउटा ब्रोकर यस्तो मिठो फसेको 465मा, मैले राम्रै चिने हो। 465 यहाँबाट उडाउने प्लान थियो होइन, तर यस्तो भयो नि तिनीहरूले अब पछि यो जुन विक बनाइएको थियो, यो लिक्विडेसन जुन गराइएको थियो, यो वाला तिनीहरू एक्जिट हुनलाई गरा हो क्या त्यति बेला पम्प गराए जस्तो गरेर ब्रेक इभनमा एक्जिट अलिअलि त भयो, तर पुरै माल बिके छैन कि। अनि यहाँ राम्रो फस्यो कि तिनीहरू यो पोइन्टमा। त्यही भएर अब यो तिनीहरूले अब अहिलेको पालि लसमा बेचेर झन् तल झार्छन् कि के हुन्छ कि त्यसको भन्नै छैन।
यो आरएसपिएल त 58ले नै चलाइरहेको थियो त।
त्यही हो,
58 नै हो। ए,
हरि बिजोग भयो क्या यहाँ किनेको हो। अब यहाँ अलिकति एक्जिट हुन खोजेको थियो, त्यसपछि झऱ्यो ठ्याक्कै।
ठ्याक्क बाढीले नै बगायो।
यो बाढीले बगाइदिने नै यो प्रब्लम भयो। अलिअलि खोला आउनु थाल्यो भनेपछि यहाँ फाल्न लाग्यो, तर बिकेन माल। ठिक छ ल, अब हेर्दै गरौँ।
हस्।
अब भोलि अब जहिले मार्केट खुल्छ एक दुई दिन चाहिँ स्टप लस लगाउने काम चाहिँ नगर्दा राम्रो, किन भन्दाखेरि चाहिँ प्यासेन्स अलिकति।
सिएससिएलमा त लगाउनु पर्ने देखिहाल्यो त अब।
एलइसी हेरौँ न एकचोटि।
सिएचसिएल हजुर,
लिबर्टी लिबर्टी लिबर्टी
एलइसी।
एलइसी एलइसी छ अझै।
अलिअलि छ क्या मेरो। त्यो फालेर पनि फेरि उठाइसकेँ 2026तिर। 26तिर उठाएको पछि यिनीहरूले लास्ट लास्ट आवरमा बढाएर हेर्नै नपाएर बढाइदिँदो रहेछ, बिचोट बनाएको छ।
ओहो,
26मा उठाएको थिएँ दिल्लीबाट, विकली नहेरिकन। एग्रेसिभ सेलर छ।
एलइसी देखेँ मैले नि। तर यहाँ यो छ के
पिओआर छ। म चाहिँ मेरो स्टप लस चाहिँ यो मैले मार्क गरेर राखेको छु। मेरो 202 भन्दा मुनि आयो भने चाहिँ स्टप लस छ मेरो। हेरौँ अब गर्छै गर्दैन।
202, एक मिनट है। ओहो होइन यार, अलिक घातक देख्छु त, के हो यो? ब्रेक अफ स्ट्रक्चर, यो पनि गयो, यो बाँकी रहेछ त यहाँ बाँकी रहेछ त एउटा भर्जिन। यत्रो गाउँभरिमा एउटी एरो चाहिँ ल होइन गइसकेको रहेछ नि मैच्याङ त।
100 तर
यहाँ रहेछ नि, यहाँ तल भोल्युमले पनि सपोर्ट गरे। ले म्याप हेरौँ त। ओ भाइ 205 207, त्यहाँबाट चिप्ल्यो भने
त्यही भएर भने मैले 202 मेरोमा चाहिँ पुरानो मैले तानेर राखेको 202 रहेछ क्या पहिलाको।
205 207 207, ल ल यही एरिया हो।
ब्रदर एचपिसी पनि हेरिदिनु न।
ल सुमन दाइ 205 207 याद राखौँ है अहिलेसम्मलाई।
अरुण आइटको
हुन्छ हुन्छ।
तर दुई दिनमा के हुन्छ भन्ने कुरा हो।
अँ,
एचपिसी कतिको बाइङ हो र? बाइङ हो कि किन्नलाई हो?
290को। नै 290को।
290, 290को त अब झर्न लाग्यो भने 290 291 छ त अहिले त होइन, ब्रेक एउटा रहेछ।
बोयस।
ओहो ओहो ओहो,
यो यसको त पोइन्ट अफ रिलिज हो कि यो त तलै छ यार।
यहाँ लिक्विडिटी हेरौँ पहिला। यहाँ यो देखियो होइन, मैले चाहिँ यहाँ देखिरहेको छु प्रष्ट। कति हो यो? 244देखि 257को आसपास। यहाँ त आउला जस्तो लाग्यो हो। निस्किदिउँ क्या यार ब्रेक इभन फर्स्ट आवरमै,
यसमा
किन भन्दाखेरि यो एग्रेसिभ सेलर पनि छ क्या यहाँ। बरु फेरि मार्केट अलिक स्टेबल भएपछि किने हुन्छ है। अब छन त बाहिर टन्न छन् यो एरियामा होइन, जस्तै 247कै आसपास रहेछन्, 270 57
74 70सम्म रहेछ है।
74सम्म 74 माथि त्यही हो।
70।
तर यो एरिया अब के लाग्छ, अब यत्रो न्युजले भोलि यसलाई 2% पनि झार्दैन होला।
झार्छ होला ब्रदर।
2% झर्दाखेरि फेरि हरेक लस हुन्छ, चढ्दा त्यति प्रफिट आउन्न, झर्दा छिटो लस हुन्छ। म भए चाहिँ यो केसमा एक्जिट भएर बरु किन्न पऱ्यो, फेरि यहाँ किन्थेँ यार।
तल्लो लेभलमा।
म त्यति भने, त्यति भने मैले अरू केही भन्न। एचबिसीको केसमा किनकि लिक्विडिटी त यो एरियामा राम्रो बिल्डअप भएको छ होइन,
हजुर।
तर यो लिक्विडिटी सब भोलि मार्केट खुल्दा बित्तिकै गायब हुन बेर लाग्न कि।
हो।
यो आजको भरमा एनालाइसिस गर्न त मिल्दै मिल्दैन, यो त यो पास्ट डेटा हो नि त अस्तिको, यो अस्तिको डेटा लास्ट मार्केट क्लोज हुँदाखेरिको न्युज
हजुर, अब यत्रो के न्युज भइसक्यो।
एउटा यो भइसक्यो।
हो।
Okay, thank you brother.
हुन्छ, welcome.
एउटा दोर्ती हेरौँ न।
ओ दोर्दीको त अन्डर पेन्ट हेर हरियो त्यही नेताको खोल्दै जस्तो खोल्दै यार यिनीहरूले यार।
ओहो,
त्यसको चाहिँ यसको यो
यसलाई त भन्नु त।
एउटा भनेको राइट सेयरको लिस्टिङ भएको थियो होइन, अर्को भने चाहिँ के भन्छ लोकलको पनि लिस्टिङ भएको, अनलक भएको हो होइन। दुइटैमा यसको चाहिँ दुइटैमा सर्किट गयो क्या दुवै दिन।
नेगेटिभ।
अँ।
ल यहीँ हेर, मैले केही भन्नै पर्दैन, आफैले पनि बुझिन्छ यार यति कुरा यार। बाहिर देखिन्छ कतै?
कहीँ छैन।
सब सेलर मात्रै छ होइन। भन्न खोजेको यी सब बेच्न रेडी हुन् कि यिनी। अब यहाँ हेरौँ लिक्विडिटी म्याप पनि, ल हेरौँ। बाई साइड लिक्विडिटी नै
एब्जर्प्सन पोइन्ट त आउनु पर्यो होला नि यसको।
बायर अहिलेसम्म त बाई साइड लिक्विडिटी नै छैन कि यार। अहिलेसम्म यसलाई किन्न कोही पनि रेडी छैन। किन? एग्रेसिभ सेलर मात्रै देखिरह यहाँ प्रष्ट, बियरिस ब्रेकअप स्ट्रक्चर देखिरह यहाँ, यसरी क्लियर देखिन्छ बिओएस बियरिस होइन। 6 महिना 22 गतिदेखि यसले उत्तानो हुन्छु म भनेर खबर गरिरहेको रहेछ पहिले। र यहाँ पनि यो जुन एरिया थियो यो एरिया धरी तोडेर तल झरेको, यो रिटेस्ट ब्रेकडाउन रिटेस्ट फेरि तल झर्दैछ। यहाँ क्लियरली हेरौँ त, ब्रेकडाउन रिटेस्ट फेरि यहाँ तल आउँदैछ। यसको रिजन तल किन आउँछ, अब अझै तल किन डरलाग्दो यो छ भन्दाखेरि चाहिँ हामीसँग यो भोइड स्पेस छ कि यहाँ, यो भोइड स्पेसबाट आउने भनेको सिधै यहाँ हो कि।
ओके,
अब
200को रेन्ज।
200।
एकदमै अब डराउनु दिएको होइन, एकदमै रियलिस्टिक सिनारियो हो यो।
ओके, ठिक छ।
अझै 20 रुपियाँ 25 रुपियाँ चाहिँ तल झर्ने छ। र एउटा पनि कुनै पनि, एक मिनट है, विक लेगै छैन यार। विक लेग त रहेछ हो थ्री डेमा। यो विक लेग भनेको फेरि कस्तो भन्दाखेरि बिना भोल्युमको पम्प अथवा डम्प, जस्तो 3 डे टाइम फ्रेममा विक लेग रहेछ है। एक मिनट है, मैले कस्तो भन्नु खोजेँ भन्दाखेरि यो 3 डे टाइम फ्रेममा, सरी 3 डे टाइम फ्रेममा यो विक लेग हो भनेर भने अहिले यो वाला क्यान्डल। अब यो विक लेग हो भने मार्केट चाहिँ मिनिमम पनि अब फेरि रिट्रेस ब्याक भएर यो एरियासम्म एकचोटि चाहिँ यसले आउन सक्ने चान्स छ।
280।
यो भनेको 274 280 को आसपास।
ओके,
अनि यहाँबाट बल्ल यो हुन्छ है।
तल जान्छ।
यति कुरालाई एकदम बुझिराखौँ। तर यसको लागि चाहिँ यसले एउटा पहिला सपोर्टको ठाउँ पाउनुपर्छ। त्यो सपोर्ट सायद यो एरियामा हुन्छ हाम्रो, किनकि यहाँ विकलीको अलिकति एकुमुलेसन रहेछ भनेको त्यसको सपोर्ट भनेको अब 227 को आसपास, 227 को आसपास। अब अझै 10 रुपियाँ तल झरेर फेरि पम्प ब्याक भएर 280 सम्म गएर अनि बल्ल राम्रो धडाम तल झर्न सक्ने चान्स छ है।
अनि चाहिँ फर्किन्छ। ओके।
यो पम्प भनेको चाहिँ एक्जिट हुने एउटा राम्रो chance चाहिँ हुन्छ है, Exit opportunity त्यसरी लिँदा हुन्छ।
Exit opportunity.
तर यसलाई यहीँबाट फर्किन्छ भने होइन, अलिकति तल यो एरियाको सपोर्टसम्म चाहिँ कमसेकम आउनुपर्छ, जहाँनिर बायर बसेका होलान् कतै। 212मा देखियो बायर यहाँ भने चाहिँ 212 कुर्नु पर्यो यार। यो एरियासम्म आएर बल्ल यहाँ माथि बाउन्स हुने रहेछ यो। अहिले नभए त 3 डे माइक्रोमा हेरौँ एक मिनट, कतै अलि माथि नै बायर छन् भने 212 देखियो, यहाँ पनि त्यही देखियो विकलीमा पनि। 212 को आसपास झरेर फेरि 274.80 जाने राम्रो चान्स छ। नोटिस गरिराखौँ, यो भिडियो त आउँछ होइन, यसलाई चाहिँ वाच आउट गरिराखौँ है। यो लेभलहरू 212 आएर बल्ल 274। अब यो भनेको सर्ट टर्म खेल्नेहरूलाई फेरि 212मा आउनु भनेको एउटा अपर्च्युनिटी हुनसक्छ एक्जिटको लागि,
ओके, त्यही लेभल त त्यही इन्ट्री गरेकै त्यही लेभलमा हो हुन चाहिँ।
नयाँ ट्रेडको लागि।
त्यो हो, त्यही क्यान्डल स्टिक चाहिँ 81 झरेको हो क्या हो त्यो चाहिँ एउटा।
यो
अँ अँ
हो, मैले यही कुरा मैले भन्न खोजेको। जस्तो एउटा अब यहाँ धेरैजना सोधिसक्यो, कतिजना छौँ हामी लाइभ अहिले? ल 3 जना 4 जना,
चारजना।
चारजना मात्रै।
4 जना भए पनि एउटा एउटा खतरा स्ट्राटेजी मैले के भनिदिन्छु भन्दाखेरि चाहिँ, यदि ट्रेन्डिङ मार्केट हो भने ट्रेन्डिङ मार्केटको कुरा बुझिन्छ नि, हायर हाई हायर लो बनाउँदै गएको कन्डिसन छ अथवा लोवर हाई लोवर लो बनाउँदै गएको कन्डिसन छ भने चाहिँ त्यसलाई डोजी स्ट्राटेजी भन्छ। एउटा डोजी स्ट्राटेजीमा कस्तो हुन्छ भने चाहिँ यदि हायर हाई हायर लो बनाउँदै गएको कन्डिसनमा एउटा डोजी बन्यो भने नि,
हजुर
डोजीको जुन साइड ब्रेकेज हुन्छ, जस्तो यो डोजी बन्यो, डोजीको हाईलाई ब्रेक गरेर एउटा क्यान्डल ब्रेक गर्यो भने यसले केही नभए नि 5 देखि 10% अझै फर्दर अप मुभ दिन्छ क्या।
हजुर।
यो कसैले पनि भन्दैन यो कुराहरू, मैले आज 3 जना मात्रै भएको भएर भने। अब भोलि मलाई थाहा छ यो लाइभ
चारजना ए तिनजना एउटा
है, भोलि यो लाइभमा यो धेरैले हेर्दैनन् मलाई थाहा छ, त्यही पनि यति कुरा बुझिराखौँ र ब्याक टेस्ट पनि हान्ने हुन्छ।
आफै
यदि ट्रेन्डिङ मार्केटमा डोजी बन्यो र त्यो डोजीको हायर हाईलाई चाहिँ एउटा बुलिस क्यान्डलले क्लोज दियो भने केही नभए 4 देखि 5% माथि चाहिँ अझै मार्केट जान्छ कि। तर त्यसको मतलब यो होइन कि अब जुनै पनि टाइम फ्रेममा ट्रेड लिने होइन, 3 डेमा हेर्ने, किनकि खातामा आउन 3 दिन लाग्छ होइन सेयर, त्यही भएर 3 डे टाइम फ्रेम। अब त्यस्तै डाउन ट्रेन्डिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि डोजी बन्यो डाउन ट्रेन्डिङ मार्केटमा, जस्तो डाउन ट्रेन्डिङ छ मार्केट यसरी झरिरह अनि डोजी बन्यो र डोजीको लोलाई ब्रेक गरेर एउटा बेरिस क्यान्डल तल क्लोज भयो भने अझै 4-5% तल जाने हुन्छ कि। सेम केस यहीँ पनि भइरहेछ कि डोजीमा पनि। तपाईँहरूले अब पुरै अरू अरू स्टक छान मात्र ब्याक टेस्ट हान्नु होइन, एक्ज्याक्टली यहाँ हेर्नु त, यो बन्यो, यो बनेर जब यसलाई बेरिस क्यान्डलले ब्रेकेज दियो नि, त्यसपछिको यसको मुभ हेरौँ कति पर्सेन्ट झरिसक्यो। जस्तै यो हाम्रो डोजी भयो 27 अगस्तको, त्यसपछि यो कन्फर्मेसन क्यान्डल भयो र अब यसपछिको मुभ भनेको हाम्रो, सरी यो लगाएँ यार, यसपछिको डाउन मुभ भनेको लगभग 5% झरिसकिएछ। सधैँ हुन्छ कि बुलिस केसमा पनि त्यही हुन्छ, तर मार्केट ट्रेन्डिङ हुनु पर्यो। ट्रेन्डिङ भनेको जस्तो यहाँ हाम्रो ट्रेन्ड थियो नि त, प्योर इस्टाब्लिस डाउन ट्रेन्ड थियो, प्योर इस्टाब्लिस अप ट्रेन्ड अथवा डाउन ट्रेन्ड थियो।
क्लियर हुनु पर्यो कि अप ट्रेन्ड कि डाउन ट्रेन्ड होइन।
यो चाहिँ लिक्विडेसन कन्सेप्टमा पर्छ है। अब तर यो कुरा सबै अब मैले यो एडभान्स क्लासमा मात्रै पढाउँछु यो कुराहरू चाहिँ मैले आज चाहिँ मैले किनकि अब भन्दै नै पर्ने जस्तो कन्डिसन भयो, धेरैलाई कतिलाई थाहै छैन कि यो कुराहरू। मार्केट अब जस्तो यो प्योर रेन्जिङ मार्केट हो यो होइन, यो प्योर ट्रेन्डिङ मार्केट हो। जस्तो यहाँ हेरौँ, ट्रेन्डिङ मार्केटमा कतै डोजी बने, जस्तो ट्रेन्डिङ भन्ने त हामीलाई यहाँ गएपछि थाहा भयो, यहाँ आएपछि थाहा भयो। अब यहाँ डोजी बन्यो नि यो क्यान्डल, मैले एकचोटि रिमुभ गरेँ है ड्रइङमा, क्लियरली मैले प्रष्ट बुझाइदिन्छु पहिला। जस्तो हामी यहाँ ल हेरौँ, यो यतिन्जेलसम्म हामी साइडवेज छौँ, ठिक छ, गयो गयो ब्रेकआउट दियो होइन। अब मार्केट ट्रेन्ड स्टार्ट गर्यो, higher high higher low higher high higher low हो, यी हायर हाई फेरि हायर लो बनाउँदैछ नि। अब के भयो यहाँ डोजी बन्यो ट्रेन्डिङमा। तर मैले के भनेको थिएँ, डोजी बनिसकेपछि यो क्यान्डल डोजीको यदि हाई ब्रेक भयो भने त्यही साइड जान्छ, लो ब्रेक भयो भने त्यही साइड जान्छ भन्थे। भनेपछि यो लो ब्रेक भयो त्यही साइड तल झऱ्यो, छोडिदिउँ। यो डोजी यहाँ बन्यो फेरि, ठिक छ, यहाँ बन्यो, प्रष्ट अलिक प्रष्ट हुनु पर्यो डोजी। तर यसको हाई ब्रेक अझै भयो होइन, यहाँनिर भयो होइन, तर यहाँ यसको लो पनि ल यहाँ आएर ब्रेक भयो, यो भएन। अब हाम्रो एक्ज्याक्ट ट्रेन्ड कहाँ देखियो पहिला हेरौँ त, ब्रेकआउट यहाँ त्यस्तो
जुनको क्यान्डल रहेछ के हो
अलिक इस्टाब्लिस ट्रेन्ड नै
डोजी चाहिँ प्रपर डोजी।
कहिले गरे, जुनको अप्रिल
ए हुन त होइन डाउन ट्रेन्ड चल्यो फेरि अप ट्रेन्ड।
डाउन ट्रेन्ड चलिरह, डाउन ट्रेन्डमा यो डोजी बन्यो यहाँ होइन, डोजी बन्यो, डोजीले यसले क्यान्डल क्लोजले कन्फर्मेसन दियो, त्यसपछि झऱ्यो, फेरि डोजी बन्यो, कन्फर्मेसन भयो। यो डोजीको यसरी डोजीको चाहिँ ट्रेन्डिङ मार्केटमा चाहिँ लिन सकिन्छ कि। र यो
युएमएचएलमा होला कि त्यो त उमै छ त होइन र, पुरै अप ट्रेन्डमै छ होइन युएमएच।
इएमएचपिएलको 6 अगस्तको क्यान्डल हेर्नु न 3 डेमा
यो त पुरै
युएनएसपिएल
इएमएचपिएल पञ्चकन्या।
नै यसको पनि त बवाल छ त।
के अरे
ट्रेन्ड त।
PMHPL।
PMH.
पञ्चकन्यामै।
हो, ए यो याद आयो सुमन, यो लेभल मैले बनाएर राखिदिएको थिएँ, यो आउँछ भनेर।
अँ अँ
आउँदै रहेछ, आउँदै रहेछ तल।
ठ्याक्कै 6 अगस्तको क्यान्डल हेर्नु, ठ्याक्कै डोजी छ, रेन्ज ब्रेक अप ट्रेन्ड होइन 3 डेमै
डेली 6 अगस्त
हो त्यो, यता यता
अलि यता।
त्यसलाई त्यो डोजी हो, त्यो डोजी होइन त त्यो।
यो
डोजी यो इन्भर्टेड वाला हो क्या?
त्यो डोजी भन्छ के भन्छ, मलाई फेरि क्यान्डलको आइडिया छैन कि खास।
नै डोजी त डोजी टाइपकै हो ऊ त।
होइन त,
नामहरू छुट्टै छुट्टै हुन्छ कि यिनीहरूलाई फेरि के के भन्छन् यार।
यहाँ छ,
हो, त्यो प्रोपर डोजी यता छ अलिकति।
यहाँ छ, यहाँ
ए प्रपर डोजी थियो, मलाई फेरि डोजी खास छ त्यस्तो।
छ। तर यो त साइडवेज मार्केट हो नि यार,
अँ, यो त साइडवेज भयो।
यसलाई त ट्रेन्डिङ भन्न मिल्दैन।
त्यो युएमएचएल हेर्नु न, त्यसमा होला।
ट्रेन्डिङ त यस्तो हुन्छ
युएमएचएल त पुरै क्लियर अप ट्रेन्ड छ होइन र?
यो
ए
क्लियर अप ट्रेन्ड हो। अब जस्तो यहाँ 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 बिचमा कतै खोज्नु पर्यो क्या। अब
अँ, ऊ छ त, हेर्नु
यहाँ त डोजी
यो
धेरै रहेछ यसमा।
डोजी छ।
यहाँबाट आउँदाखेरि हायर हाई हायर लो, यो दुइटाले कन्फर्म गरायो होइन, higher high higher low, higher high higher low, trending confirmation भयो। अब खोज्ने डोजी यहाँ भकाभक, यी डोजी,
अँ, ऊ त्यहाँनिर रहेछ त।
यी
ज्यानमा पनि छ क्या, 2025को ट्याक्कै होइन त, 2025को।
डोजी, डोजीले कन्फर्मेसन दियो, ब्रेकआउट दियो, त्यसपछि कति पर्सेन्ट पम्प, 15%। कति चाहियो यार। यी डोजी कन्फर्मेसन भयो, अनि कति चाहियो, डोजी कन्फर्मेसन कति चाहियो, अनि यी डोजी 11 जुनको पनि डोजी हो,
हो त्यो। रिभर्सलको त यहाँ सिग्नलै छैन क्या यार त।
11 जुनको डोजी कन्फर्मेसन पम्प। अब यहाँ बियरिस डोजी छ, के अरे डोजी छ, तर यसको बियरिस कन्फर्मेसन आयो
पर्सेन्टेज 5%। अँ।
यहाँ डोजी, यो बियरिस कन्फर्मेसन हो, किनकि यसको लो ब्रेक गरे, ready for the 5% dump minimum है। र यो 5% झर्दाखेरि यहाँ आउनु चान्स छ। यहाँ के छ फेरि, पोइन्ट अफ रिलिज पनि छ यहाँनिर,
प्रिभियस सपोर्ट।
प्रिभियस सपोर्ट पनि छ। अब यसरी डोजी स्ट्राटेजी त्यसरी काम गर्छ कि। तर मार्केट
यो मैले सुनेको है, यो 800सम्म जाने होला भन्दै थिएँ।
मैले भने नि जानीवाला हो भनेर पछि नलाउँदा हुन्छ है। जानीवाला भनेको आफ्नै ल हुन्छ।
एउटा म सोधिहाल्छु ल, यही युएमएचएलमा अब यो भनेको 400 375 60को लेभलमा खेलाइरहेको थियो त्योभन्दा अगाडि होइन?
हजुर।
यो मे अप्रिलदेखि चाहिँ अल टाइम हाई गयो यसको होइन? त्यो लेभल पनि ब्रेक भएर गयो नि त। अब यो अल टाइम हाई ब्रेक गर्दा चाहिँ कतिसम्म जान्छ भनेर कसरी
जस्तो
एन्टिसिपेट गर्ने भन्ने।
तपाईँले यो अल टाइम हाई ब्रेक भयो भन्नुभएको,
हजुर, हो, त्यो ब्रेक हुँदा चाहिँ भनेको क्या।
अल टाइम यो ब्रेक भयो र
ब्रेक भइसकेको छैन, यहाँबाट फर्क्यो भने त ब्रेक भएन होइन? अब
तपाईँले भन्नु खोजेको जस्तो मानिलिउँ यो हाम्रो अल टाइम हाई थियो, यहाँ माथि एउटा डेली क्यान्डल
हजुर।
थोरै।
क्लोज भयो भन्नुभएको होइन, सपोज होइन भने अब यसको नेक्स्ट टार्गेट कहाँ हुन्छ भन्ने कुरा तपाईँको होइन।
हो, ठ्याक्कै, सपोज। हजुर हजुर। हजुर हजुर।
कस्तो हुन्छ भन्दाखेरि जब यसले अल टाइम हाई ब्रेक गर्छ, जस्तो कस्तो हुन्छ भन्दाखेरि रिमुभ ड्रइङ, सपोज कहिले पनि रेसिस्टेन्स अथवा सपोर्ट एउटा लाइनमा हुन्न, एउटा लेभल हुन्छ, जोन हुन्छ है,
हो।
बुझ्नुभयो पहिलो कुरा।
हजुर।
र जब अब मानिलिउँ यसले यहाँबाट सपोर्ट कन्फर्म ब्रेकआउट दियो भक्काभक, अनि मार्केटले फलो थ्रु भनेको अझै पम्प भयो, एउटा स्वाट्ट क्यान्डल जाने, भोलिपल्ट स्वाट्ट तल झर्ने होइन कि, यसको दुई तिनवटा क्यान्डल अझै फलो थ्रु दिएर मार्केट जब रिटेस्ट गर्न आउँछ नि,
हजुर। हजुर।
रिटेस्ट गर्न आइसकेपछि रिटेस्ट गरेर कस्तो हुन्छ भन्दाखेरि चाहिँ रिटेस्ट गरेको जुन क्यान्डलले यहाँ मार्केटलाई रिटेस्ट गर्छ त्यो क्यान्डल कस्तो टाइपको बन्छ भन्दाखेरि अ टाइप अफ ह्यामर जस्तो बन्छ एउटा होइन।
हजुर।
हो, यो जब यो ह्यामरको हाई ब्रेक हुन्छ नि नेक्स्ट क्यान्डलले जब हाई ब्रेक भयो नि, अब यो क्यान्डल क्लोज भयो, 707मा क्लोज भयो सपोज, ठिक छ।
हजुर।
तपाईँले यहाँसम्म बुझ्नुभयो बुझ्नु भएन? ह्यामर बन्यो, मार्केट तल झऱ्यो, ह्यामर बन्यो, त्यसपछि बुलिस क्यान्डलले 707मा क्लोज दियो।
अँ, बुझेँ बुझेँ। अँ अँ
अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ फिबोनाची एक्सटेन्सन लगाउनुहुन्छ। ऊ यहाँनिर छ क्या फिबोनाची एक्सटेन्सन, ठिक छ।
अँ, हजुर हजुर।
फिबोनाची एक्सटेन्सन कसरी लगाउनुहुन्छ? रिसेन्ट मुभ अप कहाँबाट सुरु भएको? यसको रिसेन्ट मुभ अप सुरु भएको
2025बाट हो। ए 24।
24।
यो यसले यो हाई बनायो, यसले यो हाई बनायो र यसले यो हाई बनायो, होइन?
हो त। हजुर
अथवा यहाँबाट ब्रेकआउट दिएर यसले यो हाई बनायो भने चाहिँ जुन लोले हाई बनाएको नि,
हजुर।
जुन लोले हाई बनाएको त्यो हाईसम्म लैजानुहुन्छ एउटा लाइन, र जहाँ लो आएर बनाएको छ त्यसमा ल्याएर ड्र गर्नुहुन्छ। अनि यसले जुन लेभलहरू दिन्छ नि यहाँ, त्यो तपाईँको टार्गेट हुन्छ।
उम्,
बुझ्नुभयो?
Okay okay okay.
Fibonacci extension लगाउने तरिका जस्तो अब तपाईँले यो चार्टमा बुझ्नुहुन्न स्योर, यसरी बुझ्नु। मार्केट यसरी पम्प हुँदै थियो, यहाँ हाम्रो रेसिस्टेन्स थियो, ठिक छ।
हजुर।
अब मार्केटले सपोज एक मिनट है, यस्तो थियो, यहाँबाट एकदम धडासका साथ ब्रेकआउट दियो, रिटेस्ट गर्यो, रिटेस्ट गरेर यहाँ एउटा बुलिस क्यान्डल बनायो र बुलिस क्यान्डलले एउटा हाईले हाई ब्रेक गरिदियो, प्रिभियस हाई ब्रेक गर्यो, होइन?
उम्,
भनेपछि अब यो लोले होइन त नि हाम्रो यो हाई बनाएको
हो
हो नि। अब यो लोदेखि तपाईँले अब के गर्नुहुन्छ, फिबोनाची एक्सटेन्सन लगाउनुहुन्छ, यो लो जुनले हाई बनाएको, अनि फेरि रिसेन्ट लो कहाँ बनायो, यो लो यो पोइन्टमा आएर बनायो होइन लो हो, त्यहाँ लगाउनुहुन्छ।
हो। ओके। हो
अनि यसले जुन लेभलहरू दिन्छ, यहाँ मेरो लेभल छुट्टै आउँछ, तपाईँको लेभल छुट्टै आउँछ, तर ओभरअलमा यति बुझ्नुहोस् कि कुन कुन लेभल हेर्ने तपाईँले भन्दाखेरि चाहिँ 1 है, 1.618 तपाईँको फिबोनाचीमा देखिरह होला नि त,
हो।
र 2, यो तिनवटा लेभलहरू चाहिँ तपाईँको मोस्ट प्रोभाबिलिटी हिट हुने चान्स हुन्छ। टार्गेट क्यालकुलेसन यसरी गरिन्छ। स्टक साइफरमा पनि जुन टार्गेटहरू आउँछ नि, यो सबैको पछाडि यस्तै यस्तै लोजिक छ क्या सबै है,
हजुर। ओके।
बुझ्नुभयो?
बुझेँ बुझेँ।
ल Welcome.
Thank you.
ल अरू केही छ?
अरू त केही छैन ब्रदर मेरोबाट।
ल अब उसो भए आजलाई यति गरौँ। अब त्यही मेन लेभलहरू याद राखौँ है।
हजुर।
धेरै आत्तिएर मार्केट खुल्दाकै दिन स्टप लस हानेर म त अब जान्छु, एक्जिट हान्छु, अब मार्केट धस्कियो पुरै, अब जिरो हो भन्ने नसोचौँ। लेभल टु लेभल हेर। मैले फेरि पनि भनिरहेको छु, म त ज्यान, म त
मेरो सिएससिएलमा त हान्नै पर्ने भएछ नि त।
सिएससिएल त तपाईँले बरु अब अलिकति धरापै देखेको छु मैले पनि होइन, त्यसमा मैले पनि केही भन्दिनँ।
अँ, ओके।
तर अरू केसमा चाहिँ यो जस्तो सिएससिएल त फन्डामेन्टल्ली पनि त बिग्रियो नि त, टेक्निकल्ली नभएर त्यो कुरा भयो अहिलेको अवस्थामा।
अँ, अहिलेको अवस्थामा चाहिँ।
तर यो नेप्सेको केसमा चाहिँ यो पहिलो लेभल यो तोडियो, यो त तोडियो, अब हामी ग्यारेन्टी नै मेरो हिसाबमा त ग्यारेन्टी जस्तै मैले देखिरहेको छु 2587 अथवा 2640 एक्ज्याक्ट लेभलमा भोलि हालिदिन्छु यो एरिया।
उम्,
यदि यो एरिया फर्स्ट एरिया हामीले जस्तो, यदि यो फर्स्ट एरिया हाम्रो यो भयो, सरी
ओ मार्केट खुल्ने बित्तिकै एक दुई दिन त घट्छ नै त होला नि।
होइन घट्छ,
अनि
उम्,
एक दुई दिन घट्छ, तर यो फर्स्ट एरियामा आएर होइन ब्रेक, मैले त्यही भनेको थिएँ तपाईँले वेट एन्ड वाच कि, किनकि कसैलाई पनि थाहा छैन नि त्यो ब्रेक हुन्छ कि हुन्न भन्ने कुरा त।
अनि त्यो घट्दा त ब्रेक हुन्छ होला नि त त्यो लेभल। अँ, अँ,
फर्स्ट लेभल हेर्नु, फर्स्ट लेभल ब्रेक भएर पनि डराउनु पर्दैन। सेकेन्ड लेभल हेर्नु, सेकेन्ड लेभल यदि ब्रेक भयो भने बल्ल स्टप लस लगाउने हो, किनकि यो लेभल ब्रेक हुनु भनेको घातक हो कि एकदमै। बल्ल हामी बियर मार्केटमा आएको प्रुफ हो, नभए यहाँसम्म आइन्जेलसम्म पनि बियर मार्केट होइन कि बुल मार्केट नै हो।
साइडवेजै भयो है ब्रो त्यहाँ त।
किनकि ट्रेन्ड चेन्जै भएन नि त। तपाईँहरूले सिम्पल बुझ्नु न यति कुरा
उम्,
है।
ओके।
यो low, higher low, higher high, higher low, यो हायर लो त ब्रेकै भएन त, अनि कसरी मार्केट चेन्ज हुन्छ? अनि सेलमा पनि यही कुरा गऱ्यौँ, एभ्री स्टकमा हामीले यस्तै नै एनालाइसिस गर्दा होइन।
उम्,
सिम्पल रुल, धेरै धेरै कुरा लाउनै पर्दैन, यतिबाटै बुझिन्छ कि है। र स्टप लस लगाउने तपाईँहरूले यदि सोच्ने हो भने चाहिँ यो एरियामा सोच्नु होला, यो एरिया ब्रेक भइसकेपछि र यो एरिया ब्रेक भइसकेपछि यो एरियामा आएर किन्ने हतार चाहिँ नगर्नु होला। अब यसै लस उसै लस, अब यो एरिया ग्यारेन्टी आउँछ, कुरेर बस्ने हो।
उम्, त्यो त भोइड जोन भयो होइन हजुर अघि भन्नु।
त्यो त भोइड जोनबाट त स्योर झर्छ, राम्रै झर्छ मार्केट।
हल्लाले पम्प भएको थियो त।
हल्लाले पम्प भएको यो विष्णु रन भनेर मैले पहिल्यैबाट त्यति बेलै हुँदा बित्तिकै मैले पोस्ट गरेको थिएँ, भिडियो छ यहाँ छ होला सायद यो भिडियो,
Vishnu run. Nice.
यहाँ यो थम्बनेलै त्यही छ यहाँ कता
Trading.
Is it bull run or Vishnu run? त्यति बेला मैले भनिसकेको छु योमा के के भयो। त्यति बेला म 3000मा एक्जिट भएको कुरा पनि मैले यहाँ भनेको थिएँ अघिल्लो पालिको जुन, र अहिले रिसेन्टको पनि अब म एक्जिट भएको मैले डिस्कर्डमा भनेको थिएँ पुरै। र अहिलेको पनि मेरो चाहिँ त्यही हो, जसले जति जति डराउनु दिए पनि जबसम्म यो लेभल टुट्दैन तबसम्म केही हुन्न, डराउनु पर्दैन, मेरो त्यति हो कुरा है।
हजुर।
ल आजलाई यति गरौँ, अब अरू अब यो भिडियोमा हालिदिन्छु युट्युबमा, भोलि अरू सबै अब मार्केट खुल्दाखेरि के हुन्छ अनि डिस्कस गरौँला है त।
हस्।
ल
ल त thank you for efforts.
हस्, ल ल, good night, welcome सबजनालाई है,
Okay, good night.
Thank you.
Bye.
Good night.
Bye bye.